विश्वव्यापी रूपमा जटिल समस्याको रूपमा देखा परेको लागु औषधको उत्पादन, बिक्री वितरण, ओसार पसार एवं सेवनको असर र प्रभाव हाल नेपालमा समेत बढ्दै गइरहेको छ भने यसको न्यूनीकरण, रोकथाम र नियन्त्रण समेत संवेदनशील विषयको रूपमा देखा पर्दै आएको छ।
नेपाली कङ्ग्रेसको त अब 15औं महाधिवेशनको सङ्घारमा छौँ हामी, अलिक समय लागेको छ, समयमा होस् भन्ने चाहन्छु। 2082भित्र अधिवेशन होस्।
सबै राजनीतिक मान्छेहरू जहिले जो मान्छेहरू जनप्रतिनिधि बनेर आउने गर्छन् तिनको चाहना यथेष्ट जनतालाई सहयोग पुर्याउने सुविधा दिने नै हुन्छ। जुनसुकै सिद्धान्त र विचारको मान्छे भए पनि उसको त्योभन्दा फरक धारणा हुँदैन। खानेपानी समस्या धरानको अहिलेसम्म समाधान भएको छैन। यो यथाशीघ्र छिटो समाधान हुनुपर्ने धरानको पहिलो समस्या हो भन्ने मेरो बुझाइरहेको छ।
6जना विद्यार्थी छ, 8जना मास्टर छ, त्यहाँ किन चाहियो त्यसो पैसा? त्यहाँ तिमीहरू खुरुखुरु पठाउँछौ। जहाँ चाहिँ तपाईँको 80जना मास्टरले चाहिँ 900जना विद्यार्थी पढाउँछ, त्यहाँ किन नपढाउने? ती नेपालका विद्यार्थी होइन, ती हाम्रा छोराछोरी होइनन्। पछि चाहिँ त्यो बल्ल बल्ल त्यो पैसा भयो, उनीहरूले चाहिँ यो खालको चाहिँ टोकन सुरु भयो।
एकजना मानिसले लागु औषध सेवन गर्छ, सवारी साधन चलाउँछ, सवारी दुर्घटना हुन्छ। हामीले पूर्व पश्चिम राजमार्गमा एउटा अध्ययन गर्यौँ। 50जना सवारी चालकका माथि लागु औषध सेवन गरेको नगरेको जाँच गर्दाखेरि 17जना कि कति 20जना लागु औषध सेवन गरेको भेटियो।
2072-73 सालको डेटाले के देखाउँछ भने लागु औषध प्रयोगकर्ताको प्रतिशत 5.07, 5.07 र आज सरहरूले दिनुभएको डेटाले के देखायो भने 8.01।
कहिले कतिजना लागु औषधका साथ भेटिए र उहाँहरूलाई हामीले समातिए, अब चाहिँ पनिसमेन्टको प्रक्रियामा छ है भनेर सुन्छौँ।
सबभन्दा पहिले के भने नेपाल जापानको सम्बन्धको बहुआयामी सम्बन्धको बारेमा मैले चर्चा गर्नु उति उपयुक्त छैन, हामी सबैलाई थाहा छ। नेपाल जापानको कति असल मित्र हो, कति पुरानो मित्र हो र त्यो मित्रताकै कारणले गर्दा फेरि मलाई के लाग्छ भने नेपालको सम्पूर्ण विकास निर्माणदेखि लिएर सामाजिक विकासदेखि लिएर यहाँको सांस्कृतिक विकास लिएर सबै कुरामा जापानको भूमिका रहिआएको छ।
नेपाल र जापानबीच ऐतिहासिक सम्बन्ध रहिआएको छ। सन् 1956मा कूटनीतिक सम्बन्ध स्थापना भए यता दुई देशबीचको सम्बन्ध थप घनिष्ठ एवं मैत्रीपूर्ण रूपमा अगाडि बढिरहेको छ।
एकदमै पोजिटिभ भाइब भएको ठाउँ हो, किन खेलाडीहरू भनेको धेरै पोजिटिभ ऊर्जा निकाल्ने एउटा जमात हो र तपाईँहरू यहाँ आज जति पनि हुनुहुन्छ धेरै नै आफ्नो लाइफको धेरै डिसिप्लिन, धेरै डिटर्मिनेसन र धेरै फिजिकल स्ट्रेन्थ र मेन्टल स्ट्रेन्थ निकालेर आफ्नो आफ्नो ठाउँमा पुग्नु भएको।
नेपाली कङ्ग्रेसको त अब 15औं महाधिवेशनको सङ्घारमा छौँ हामी, अलिक समय लागेको छ, समयमा होस् भन्ने चाहन्छु। 2082भित्र अधिवेशन होस्, त्यसले नयाँ नेतृत्व चयन गरेर हामी अगाडि बढ्छौँ र त्यसले 84को चुनावमा नेपाली कङ्ग्रेसलाई विजयतिर लग्छ भन्ने विश्वास लिएको छु। म सभापतिको उम्मेदवार हो, त्यो चाहिँ नि म भन्ने हो होइन, तर बाँकी चाहिँ नि अरू सबै छिटो हो। तपाईँहरूले सोध्नु सबैलाई मिलाएर जाने सरकारको गतिविधि चाहिँ नि जसरी हामीहरूले सोचेको थियौँ, नेपाली कङ्ग्रेसले सोचेको थियो, त्यसरी सरकार चल्न सकेको देखिँदैन। हामी सत्ता पक्ष हौँ तर सरकारमा छैनौँ। यहाँ मन्त्रीजी पनि हुनुहुन्छ होइन, यही बगलमा मन्त्रीजी पनि हुनुहुन्छ, उहाँ चाहिँ नि सहकार्य गर्नु पर्यो एमालेसित। हाम्रो मेयर साहब हुनुहुन्छ, उहाँले सहकार्य गर्नु पर्यो। तर हामी जो बाहिर छौँ, किनभने हाम्रो भोलि प्रतिस्पर्धी एमाले नै हो, हामीहरूले खबरदारी गर्नु पर्यो।
सार्वजनिक क्षेत्रहरू र खास गरी सार्वजनिक विद्यालयको स्तर उन्नति, सार्वजनिक विद्यालयको सुदृढीकरण, सार्वजनिक विद्यालयको सबै क्षेत्रको समग्र विकास मेरो आफ्नो व्यक्तिगत चाहना पनि कोशी प्रदेश सरकारको पनि यो पहिलो प्राथमिकता भएको हुनाले म सकेसम्म सार्वजनिक विद्यालयहरूमा जाने, सम्बोधन गर्ने, सकेको सहयोग गर्ने र विद्यालयलाई अगाडि बढाउने सन्दर्भमा एउटा इँटा थप्ने काममा कोशी प्रदेश सरकार र म हिक्मत कार्की सहयोगी बन्न सक्छु भने जानुपर्छ भन्ने मान्यता राखेर म यो विद्यालय आइपुगेको छु। र यो विद्यालयमा मैले मेरो जीवनलाई जान्दादेखि यो विद्यालयमा जोडिएको छु। मेरा दिदी दाजुहरू र भाइ बहिनीहरू थुप्रै यो विद्यालयमा पढे र म दिदी दाजुहरू विद्यालय आउँदा पनि यसो परबाट आएर हेर्ने गर्थेँ र भाइ बहिनीहरू पढ्दा पनि कहिलेकाहीँ यो बाटो हिँड्दा यसो हेर्ने देख्ने गर्थेँ। त्यस कारणले पनि यो विद्यालयसित मेरो एउटा सेन्टिमेन्टल अट्याचमेन्ट छ। त्यस कारणले पनि सदन स्कुलले बोलाएपछि आउनको लागि मलाई प्रेरणा प्रदान भयो, प्राप्त भयो र म आएको छु। अर्को कुरा, यो विद्यालयमा अहिले प्रधान अध्यापक हुनुहुन्छ आदरणीय अमरबहादुर बस्नेत सर, जो कलेजकालीन समकालीन मेरो साथी पनि हुनुहुन्छ र मेरो जिल्लावासी नजिक छिमेकी साथी पनि हुनुहुन्छ। त्यसले पनि यी धेरै कुराहरूले तान्दो रहेछ। यो विद्यालयले गरेका समग्र सबै क्षेत्रका प्रगतिहरूले म उत्साहित पनि भएको छु। तपाईँहरूले निःशुल्क रूपमा विद्यार्थीहरूलाई अन्तर्राष्ट्रिय प्रतिस्पर्धा गर्न, यो अन्तर्राष्ट्रिय क्षेत्रमा प्रतिस्पर्धा गर्न योग्य बनाउने गरी अङ्ग्रेजी माध्यमलाई पनि निःशुल्क गरेर पढाउनु भएको छ। तपाईँहरूको विद्यालयमा करिब 1500 विद्यार्थीहरू हुनुहुन्छ। 11-12 का दुई तिनवटा स्ट्रिमसहित तपाईँहरूले जुन विद्यार्थीहरूलाई सस्तोमा, सुलभमा, निःशुल्कमा पठन पाठन गराउनु भएको छ, यो ठुलो कुरा हो। यसका लागि म सबै विद्यालय व्यवस्थापन समिति, विद्यालय परिवार, शिक्षक, लगायत सबै साथीहरूलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। किनभने एउटा अभिभावकले आफ्नो बच्चालाई बिहान 9 बजेपछि तपाईँको विद्यालयमा पठाइदिन्छ, तपाईँ भए ठाउँमा जिम्मा लाउँछ, बेलुका 3 बजे 4 बजे उसले लिएर जान्छ। त्योभन्दा बिचको समय सम्पूर्ण विद्यार्थी तपाईँको विद्यालयमा, तपाईँको गार्जेनसिपमा, तपाईँको नेतृत्वमा, तपाईँको भूमिका प्रमुख मानेर म यहाँ बसेको हुन्छ। त्यसले गर्दा यी काँचा माटाहरू, अहिलेका विद्यार्थीहरू जो मुलुकका कर्णधार, भविष्यका कर्णधार हामी भन्छौँ, यी काँचो माटोहरू हुन्। काँचो माटोहरू एउटा सिकर्मिकामा, डकर्मिकामा अभिभावकहरूले पठाइदिएको हुन्छ। तपाईँहरूले कस्तो चाहिँ बनाउने, कस्तो गहना बनाउने, कस्तो तपाईँको चाहिँ फर्निचर बनाउने, कस्तो बनाउने, त्यो काँचो माटोलाई कसरी सिँगार्ने भन्ने कुरा तपाईँहरूको हातमा छ। तपाईँहरूले आफ्नो योग्यता, क्षमता, अध्ययन र तपाईँहरूले प्राप्त गर्नुभएका सबै खालका कुराहरूलाई एउटा कुल योग यो विद्यालयका विद्यार्थीहरूको उत्पादन हो। यो विद्यालयका विद्यार्थीहरू कम्पिटिटिभ ढङ्गले प्रतिस्पर्धा गर्न सक्ने गरी दुनियाँको बजारमा गए, यहाँका विद्यार्थीहरू अनुशासित भएर गए, यहाँका विद्यार्थीहरू सक्षम भएर गए, यहाँका विद्यार्थीहरू योग्य भए र यो मुलुक सञ्चालन गर्ने क्रममा राष्ट्रका विविध क्षेत्रहरूमा योग्य नागरिक भएर सदन माविका विद्यार्थीहरू गए भने यसको सम्पूर्ण जस तपाईँहरूलाई आउँछ र तपाईँहरूलाई यो विद्यालयले, यो विद्यार्थीले र यी अभिभावकहरूले सधैँभरि सम्झिनेछन् र राष्ट्रले पनि तपाईँप्रति सम्मान र आदरभाव व्यक्त गर्छ। यस कारणले म विद्यालय व्यवस्थापन समितिले नीतिगत नेतृत्व गर्छ र विद्यालयका प्रहलका शिक्षक साथीहरूले यो भूमिका निर्वाह गरेर विद्यालयलाई उत्कृष्ट बनाउनुपर्छ भन्ने मेरो मान्यता छ, हाम्रो मान्यता हो। तपाईँहरू यस कामका लागि अहोरात्र खट्नु भएको छ। मैले यहाँहरूलाई धन्यवाद र आभार व्यक्त गर्नुपर्छ। का चुनौतीहरू पनि होलान्, समस्याहरू पनि केही बताउनु भएको छ मलाई। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमको भवन बनाउन पैसा पठायो सङ्घीय सरकारले, बन्दै थियो, फेरि कोही आयो त्यसलाई चेन्ज गरिदियो, बजेट आउन छोड्यो, विद्यालय अधुरो छ। मलाई भन्नुभएको छ अम्बिका सरले, मलाई भन्नुभएको छ यहाँका प्रहर लगायत साथीहरूले, यसलाई पूर्णता कसरी दिने। विद्यालयमा हामी पसिरहेका बेला एक दिन पानी पर्यो, एक झरी पानी पर्यो भने विद्यालयको ग्राउन्ड हिलाम्य हुन्छ, यसलाई कसरी स्तरोन्नति गर्ने होला, मलाई यो समस्या पनि राख्नु भएको छ। लगायत विद्यालयका अरू केही वाल निर्माणका कुराहरू, अरू खालका कुराहरू, अहिलेको दुनियाँमा प्रतिस्पर्धी क्षमता भएका जनशक्ति उत्पादन गर्न चाहिने आइसिटी ल्याब लगायत प्रयोगशालाहरूका कुराहरू पनि समयानुकूल ढङ्गले अपडेट गर्दै जानुपर्ने होला। ती पनि समस्याहरू छन्। यसले गर्दा यसलाई कसरी स्तर उन्नति गर्ने, कसरी समाजमा प्रतिस्पर्धी विद्यालय बनाउने, कसरी हामीले हाम्रा अभिभावकहरूले यहाँका गरिब दुखी जनताका छोराछोरीहरू निःशुल्कमा सस्तोमा एउटा सार्वजनिक विद्यालयमा पढेर योग्य नागरिक भएर स्तरीय चाहिँ एउटा जनशक्ति भएर निक्लिन सक्छन्। यस कुरामा हामीले बढीभन्दा बढी मेहनत र लगानी गर्नुपर्छ। यो हाम्रो दायित्व हो। यस कुरामा म धरान नगरपालिकालाई आग्रह गर्न चाहन्छु, तपाईँहरूको सम्पूर्ण कार्यक्षेत्रभित्र पर्छ, तपाईँहरू यसमा होस्टेमा हैँसे गर्नुहोला। तपाईँहरूले अगाडि बढाएका कामहरूमा हाम्रो पनि ऐक्यबद्धता, सहयोग, आर्थिक, भौतिक, नैतिक सहयोग हाम्रो पनि यथाशक्य गर्ने कुरामा म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अहिले मुलुकको आर्थिक अवस्था पनि त्यति राम्रो छैन, केही सुधारका सङ्केत देखा परेका छन्। राजस्व कर लगायतका कुराहरू न्यून आय मात्रै आइरहेका छ राज्यको कोषमा। प्रदेशको संरचना नयाँ हो, यसको क्षेत्राधिकार सानो छ, यसको बजेट पनि सानो छ। त्यसले गर्दा मैले चाहेर पनि सबै यथेष्ट सहयोग तपाईँहरूलाई नपुग्न सक्छ। तर तपाईँहरूले अगाडि बढाएका तपाईँहरूका अत्यावश्यक भएका केही कुराहरूमा हामी हाम्रो थोरै बजेटलाई यहाँ परिचालन गऱ्यौँ भने तपाईँहरूलाई सहयोग हुन्छ, त्यो मैले बुझेको छु। यस कुरामा तपाईँहरूले योजना पेस गरिदिनु होला। मैले यसलाई उच्च प्राथमिकतामा राखेर प्रदेश सरकारको तर्फबाट यथाशक्य सहयोग जुटाउने कुरामा म वचनबद्धता व्यक्त गर्न चाहन्छु। यस क्षेत्रका माननीय प्रदेशसभाका मान्य रमेश बस्नेतजी, विजय राईजी र यशोदा कायस्थजीले यस कुरामा पहल कदमी लिँदिनु होला। सरकारको तर्फबाट तपाईँहरूलाई सहयोग हुनेछ, म यो कुरा विश्वास दिलाउन चाहन्छु। यो विद्यालयको समग्र शैक्षिक विकासका लागि हामी प्रतिबद्ध हुनुपर्छ। आज म यहाँ आइरहँदाखेरि मलाई एउटा महत्त्वपूर्ण संयोग पनि जुरेको छ। 2079 सालको निर्वाचन सम्पन्न भएपछि कोशी प्रदेश सभा भर्खरै सञ्चालन भएको थियो। मेरो नेतृत्वमा पुस 25 गते सरकार बनेको थियो। मैले 24 गते शपथ गरेर आफ्नो कार्य प्रारम्भ गरेको थिएँ। तर यो प्रदेश सबै सातवटा प्रदेशमध्ये छवटै प्रदेशको नामाकरण पनि भइसकेको थियो, नाम राखिसकिएको थियो, तपाईँ राजधानीहरू तोकिसकेका थिए, प्रदेशको विकास गति अगाडि बढ्दै थियो। तर हाम्रो प्रदेश बेनामे नै थियो। हामी चिन्तित थियौँ, हाम्रो नाम कसरी राख्ने होला। विगत 5 वर्ष राखिएन, अब पनि राखिएन भने जनतालाई हामीले के जवाब दिने होला? यी प्रश्नहरू हाम्रा बिचमा उठउठी बनेका थिए, उभिएका थिए। हामी चिन्तन मनन गर्दै थियौँ, छलफल परामर्श गर्दै थियौँ। आन्तरिक छलफल र बहसका क्रममा हामीले तीव्र बहस गरेर सरकार बनेको 53 दिनमा प्रदेश सभा सञ्चालन भएको 13औं बैठकले हामीले यस प्रदेशलाई 1 नम्बर प्रदेशबाट कोशी प्रदेशको नामाकरण गर्न सफल भएका थियौँ। यो दिन पनि आज भएको हुनाले फागुन 17 गते 2079 साल फागुन 17 गते हामीले नामाकरण गरेका थियौँ र त्यो दिन पनि आज मलाई संयोग जुरेको छ। म यो स्मरण गर्न चाहन्छु। यो स्मरण गर्दा मैले केही कुरा भन्नु पनि पर्छ। फेरि हाम्रो नामाकरण भइरह्यो, नामाकरणपछि केही विरोधका स्वरहरू, केही विरोधका आवाजहरू पनि गुन्जिए। यो धरान वास्तवमै धेरै सुन्दर ठाउँहरू। अघि स्वागत गीत गाउने नाच्ने भाइ बहिनीहरूले नेपालका केही विषयवस्तुलाई सम्बोधन गरेर 3-4वटा ग्रुप 12-15 जना 20 जना भाइ बहिनीहरूले राम्रो डान्सबाट हामीलाई स्वागत गर्नुभयो। वास्तवमा यथार्थ नेपाल त्यही हो। भाषाको विविधता, जातीय विविधता, क्षेत्रीय विविधता, जोग्राफीको विविधता, यी सबै विविधता बीचको एकता नै नेपाल हो। यो विविधता हाम्रो फुलबारी हो। सयौँ थरी फुलहरू फुलेको हाम्रो राष्ट्रिय गीतले हामीलाई भनिरहेको छ, होइन? सय थरी बाजाहरू बजिरहेको हाम्रो समाज हो। त्यो समाजको साँच्चै टिपिकल प्रतिनिधित्व यो धरान नगरपालिकाले गर्छ, धरानको बसोबास डेमोग्राफीले गर्छ, बसोबासले गर्छ, धरानको हिस्ट्रीले गर्छ। र धरान यस्तो सहर हो, आजभन्दा यो 200 वर्ष अगाडिको इतिहास भएको सहर, जहाँ पहाड र मधेसलाई जोड्ने महत्त्वपूर्ण सङ्गमको रूपमा, बजारको रूपमा रहेको ठाउँ हो। मधेसबाट नुन किन्न आउने मान्छेहरू, पहाडबाट नुन किन्न आउने मान्छेहरू, पहाडबाट अरू सामग्री लत्ता कपडा लिन आउने ठाउँ र मधेसबाट उत्पादन भएका फलफुल तरकारीहरू बेच्न आउने ठाउँ। यो बडा अनुपम एउटा सहर हो धरान सहर। यो धरान सहर त्यतिमा मात्र सीमित रहेन। यो धरान सहर शिक्षाको केन्द्र बन्यो, शिक्षाको हब बन्यो पूर्वाञ्चलमा, तत्कालीन पूर्वाञ्चलमा, अहिलेको कोशी प्रदेशमा। शिक्षाका विविध क्षेत्रहरूको यहाँ पठन पाठन हुन्छ। यो पर्यटकीय गन्तव्यको सहर पनि हो। यहाँ मनोरम दृश्यहरू हेर्न, अवलोकन गर्न आउने ठाउँ पनि हो। यो पञ्चकन्या माथि डाँडो, के अरे विजयपुर, त्योभन्दा माथिसम्म रहेका हाम्रा मन्दिरहरू विभिन्न धर्म संस्कृतिका मान्छेहरूको एउटा पुग्नै पर्ने गन्तव्य पनि हो। यो धरान पूर्व हेरे पनि रमाइलो छ, पश्चिम हेरे पनि रमाइलो छ। उत्तर यसले धनकुटा र सुनसरीलाई छुट्याउने गर्छ, त्यो अझ रमाइलो ठाउँ छ। पर्यटकीय गन्तव्य, पर्यटकीय गेटवे, खेलकुदको एउटा महत्त्वपूर्ण बजार केन्द्र, शिक्षाको महत्त्वपूर्ण थलो, यी सबै क्षेत्रको एउटा विविधता भइकन पनि केही समस्याहरू पनि छन्। यी समस्याहरूले धरान आक्रान्त बनेको छ। धरानमा खानेपानीको पर्याप्तता छैन, यो यहाँको समस्या हो। यो समस्या हामी सबै धरानवासीको समस्या हो। यो हाम्रो राजनीति गर्ने विषयवस्तु होइन र बन्नु हुँदैन भन्ने म चाहन्छु। सबै राजनीतिक मान्छेहरू जहिले जो मान्छेहरू जनप्रतिनिधि बनेर आउने गर्छन् तिनको चाहना यथेष्ट जनतालाई सहयोग पुर्याउने सुविधा दिने नै हुन्छ। जुनसुकै सिद्धान्त र विचारको मान्छे भए पनि उसको त्योभन्दा फरक धारणा हुँदैन। खानेपानी समस्या धरानको अहिलेसम्म समाधान भएको छैन। यो यथाशीघ्र छिटो समाधान हुनुपर्ने धरानको पहिलो समस्या हो भन्ने मेरो बुझाइरहेको छ। यस काममा कोशी प्रदेश सरकार तपाईँहरूको साथमा छ। शिक्षा सदन माध्यमिक विद्यालय धरानलाई यस क्षेत्रको एउटा उत्कृष्ट विद्यालय बनाउन तपाईँहरूले खेल्नुभएको भूमिकालाई साथ दिने वचनबद्धता र प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र म विद्यार्थी भाइ बहिनीहरूलाई आग्रह अनुरोध गर्न चाहन्छु कि तपाईँहरू भविष्यका कर्णधार हुनुहुन्छ। आज धेरै विद्यार्थीहरू आउनुभएको छैन होला, शनिबार भएको कारणले, केही दिन बिदा भएको कारणले। त तपाईँ साना नानीहरू बाबुहरूले पनि आफूलाई म भविष्यको कर्णधार हुँ, मेरो दायित्व, म प्रति दायित्व छ, मेरो समाजप्रति दायित्व छ, मेरो परिवारप्रति दायित्व छ र मेरो राष्ट्रप्रति दायित्व छ भनेर बुझेर आफूलाई त्यही ढङ्गको योग्य सक्षम विद्यार्थीको रूपमा आफूलाई निकाल्नको लागि प्रयास गर्नुहुनेछ। र आफ्नो अभिभावकहरूले पनि आफ्नो नानी बाबुहरूको पढाइ, अनुशासन लगायतका कुराहरूमा गहिरो चासो राखेर, अभिरुचि राखेर विद्यालयसित इन्टरेक्सन गर्ने, छलफल गर्ने, बेला बेलामा विद्यालय आउने र शिक्षक साथीहरूसित छलफल गर्ने काम गर्नुभयो भने तपाईँको आफ्नो परिवारको एउटा सदस्य योग्य र सक्षम नागरिक बनेर परिवारको, समाजको, राष्ट्रको सेवा गर्न जान सक्छ। यो कुरामा म अभिभावकज्यूहरूलाई पनि आग्रह गर्न चाहन्छु। अभिभावकहरूको मेहनत भएन, विद्यार्थीहरूको मेहनत भएन भने शिक्षकको मेहनतले मात्रै काम लाग्दैन। अभिभावकको मेहनत भयो, विद्यार्थीको मेहनत भयो, शिक्षकको मेहनत भएन भने त्यसले पनि काम लाग्दैन। त्यसले गर्दा शिक्षक, विद्यार्थी र अभिभावक तिनै तहको मेहनत आवश्यक छ। र हाम्रा सार्वजनिक विद्यालयहरू जनताको दुःख सुखले स्थापना भएका हुन्। 2015 सालपछि विद्यालयहरू स्थापना हुने क्रम सुरु भएको देखिन्छ नेपालको सन्दर्भमा। त्योभन्दा पहिला नगण्य मात्रामा विद्यालयहरू थिए। विभिन्न प्रभावले विभिन्न व्यक्तिहरूका इनिसिएसनमा भएका थिए। तर 15-16 साल 20 सालपछि विद्यालय स्थापना क्रम चाहिँ ह्वात्तै बढेको छ। यो त्योभन्दा अगाडिको विद्यालय हो। करिब करिब 30% भन्दा माथि निजी क्षेत्रका प्राइभेट विद्यालयहरू तराई र सहर बजार केन्द्रित विद्यालयहरू छन्। अहिले हामीले त्यो विद्यालयलाई, प्राइभेट विद्यालयलाई सरकारी बनाउन खोज्यौँ भने राज्यको सम्पूर्ण लगानी गर्दा पनि पुग्दैन। न स्वास्थ्य उपचार हुन सक्छ, न बाटो बन्न सक्छ, न पुल बन्न सक्छ। त्यसले गर्दाखेरि प्राइभेट विद्यालयहरू चल्दै गर्छन्। नेपाल सरकारले बनाएको कानुनमा कानुनको मात्र रहेर विद्यालयहरू चल्छन्। ती विद्यालयहरू हामीभन्दा अलिक तेज छन्, अलिक अगाडि छन् भन्ने खालको छ। त्यसो भएको हुनाले मैले खास गरी सार्वजनिक विद्यालयहरू, सरकारी विद्यालयहरू भनेर जसलाई हामी चिन्छौँ, ती विद्यालयहरूले अलिकता आफ्नो मेहनत बढाएर निजी क्षेत्रसित प्रतिस्पर्धा गर्न सक्ने, प्राइभेट स्कुलसित प्रतिस्पर्धा गर्न सक्ने, प्राइभेट स्कुलसित प्रतिस्पर्धामा श्रेष्ठता हासिल गर्न सक्ने गरीको विद्यालय बनाउन तपाईँहरू लाग्दिनुपर्छ। किनभने राज्यले तपाईँहरूलाई विद्यालय निर्माणका लागि पनि बेला बेलामा सहयोग गरेको छ। प्रारम्भमा विद्यालय बनाइदिएको छ, अहिले सहयोग गरेको छ। शिक्षक कर्मचारीको दरबन्दी अनुसारको तलब सुविधाहरू पठाएको छ। त्यसो भएको हुनाले तपाईँहरूले यो राज्यको दायित्व, समाजको दायित्वलाई बुझेर पनि अब यी विद्यालयहरूलाई समाजमा प्रतिस्पर्धी विद्यालयहरू र निजी क्षेत्रसित प्रतिस्पर्धा गरेर श्रेष्ठता हासिल गर्न सक्ने विद्यालयहरू बनाउनुपर्छ भन्ने हाम्रो आग्रह छ, माग छ। म यो कुरा यहाँहरूको समक्ष निवेदन गर्न चाहन्छु।
मलाई एकपटक चाहिँ मुख्यमन्त्री भएर सङ्घीयता कार्यान्वयनको ढोका खोल्ने मन छ, किनभने सङ्घीयतालाई मैले धेरै लडेको हो। म आफैले अभ्यास गर्नु छ तल गएर समस्या कहाँनिर हुँदो रहेछ, एउटा कुरा त्यो। दोस्रो कुरा चाहिँ प्रदेश पहिला चाहिँ यो प्रदेश सानो सरकारलाई चलाउन त ठुलो सरकार चलाउन चाहिँ इच्छा राख्ने हो भनेदेखि सानो सरकार चलाएर चाहिँ त्यहाँबाट अनुभव लिनुपर्छ हामीले भनेर म यहाँ आएको। यहाँ आउँदाखेरि वास्तवमा मैले जिन्दगीमा म अब विद्यार्थी कालदेखि गर्ने भने त 27 सालदेखि गर्दाखेरि म 8 क्लासमा पढ्दाखेरि त्यहाँदेखि लागेको म होइन। होइन पछाडि चाहिँ हाम्रो 32 सालदेखि गर्ने हो भने कलेज लाइफदेखि गर्ने हो भने 50 वर्ष पुग्यो। यो 50 वर्षको अवधिमा मैले धेरै चाहिँ अरब अबरब घाम पानी सब खाएको बेरेको। म बिचमा छोडेको भए त म मुख्यमन्त्री पनि हुन्थेन होला नि। बिचमै म हिँडेँ थाकेर हिँडेँ छोडेको भए म आज मन्त्री पनि हुन्थेन होला, या पार्टीको महासचिव पनि हुन्थेन सक्नु थिएन होला। त्यस कारणले सफलता प्राप्त गर्नुको लागि चाहिँ मेरो अनुभवले के भन्छ भने निरन्तरता र धैर्यता जरुरी छ सफलताको लागि। तपाईँहरूको चाहिँ आफ्नो चाहिँ के अरे कर्मचारीको करियरमा होस्, अरू सोसल चाहिँ एक्टिभिटिजको करियरमा होस्, या पोलिटिकल करियर जे जे भन्नुहोस्, निरन्तरता र चाहिँ धैर्यता अत्यन्तै एकदमै आवश्यक चिज रहेछ। हिसाबले म पार्टीको चाहिँ के अरे सचिव, त्यतिखेर सचिव भन्ने चल्छ, अध्यक्ष होइन, बौद्धलासी अधिवेशनमा अधिवेशन भएको म निरन्तर केन्द्रीय सदस्य नभइन्जेलसम्म पार्टीको सचिव थिएँ। त्यतिखेरको चाहिँ अनुभव एउटा चाहिँ पृथक खालको छ। छोडी प्रदेशको केन्द्रीय सदस्य भएर फेरि पार्टी विभाजनको बेला काम गरेको एउटा अनुभव होला। अनि त्यो जनयुद्धसँग चाहिँ हिंसाको सङ्घर्ष गर्नेसँग चाहिँ शान्तिपूर्ण सङ्घर्षको रणनीति लिएको पार्टीको चाहिँ नेता कार्यकर्ता कसरी सामना गर्नु पर्यो त्यसको छुट्टै अर्को अनुभव छ होइन। केन्द्रीय मन्त्री पनि भएँ म। केन्द्रीय मन्त्री भएर मैले धेरै सिकेकै रहेछु। म यहाँ मुख्यमन्त्री भएपछि मैले थाहा भयो। म 16 महिना भएको पर्यटन मन्त्री होइन। यद्यपि पर्यटन मन्त्री 16 महिना हुँदाखेरि मेरो अनुभव केही पनि थिएन। स्टेट के हो, राज्य के हो, सरकार के हो भन्ने कुरो धेरै थाहै थिएन। म मन्त्री भएँ। अब मैले प्रचार पनि गर्न जानिनँ भन्छु मैले, किनभने मेरो पार्टीको महासचिव माधव कुमार नेपालजी हुनुहुन्थ्यो। उहाँले 63, 64, 65मा गरेको काम हामी एउटै पार्टीमा हुँदाखेरि 71 सालमा चाहिँ मैले भन्दाखेरि उहाँलाई चाहिँ आजको नारायण ढिकी, आजको हनुमान ढोका दरबार, पाटन ढोका दरबार या हनुमान ढोका दरबार या चाहिँ गोर्खा दरबार या नारायण नुवाकोट दरबार एकै दिनमा छवटा दरबारको श्रीपाद स्वर्गीय श्रीपाद महाराज राजको नामको लाल पूर्जा नेपाल सरकारको नाममा मैले बनाएको नि कमरेड संस्कृति मन्त्रीको हिसाबले भनेको हो र कमरेड भन्नुभयो। हो त, त्यो पार्टीले त्यसको चाहिँ अनरसिप पनि लिएन, मैले पनि प्रचार गर्न जानिनँ। पुर्खाले भनेको कुरो त मैले काम गर्नै सकेको हुन्छ नि त। जसले बोल्न जानेछ, बोल्न जान्दछ उसको चाहिँ पिठो पनि बिक्छ, जसले बोल्न जान्दैन उसको चाहिँ बोल्न सक्दैन उसको चामल पनि बिक्दैन भन्ने त पुर्खाले त्यसै भनेर हिँड्छ नि त। के पनि भनेको थियो भने भर्खर सिक्दा सिक्दै मलाई के लाग्यो भनेदेखि पोखरामा चाहिँ भैरवमा एयरपोर्ट बनाउने भन्ने सन्दर्भ चल्दाखेरि एयरपोर्ट बनाउने नीतिको निर्णय गर्दै होइन, ठुलो चाहिँ के अरे कमसेकम 50-60वटा चाहिँ जहाज एकैपटक अट्ने, दुईवटा रनवे भएको चाहिँ फुल फ्लेज टाइपको चाहिँ इन्टरनेसनल एयरपोर्ट एउटा त चाहिने होला भोलिको दिनमा। मेरो पालामा नहोला, मेरो छोराको पालामा नहोला, नातिको पालामा त चाहिन्छ होला नि, नातिनीको पालामा त चाहिन्छ होला भनेर निजगढ एयरपोर्ट पनि त्यो बेला निर्णय गरेको एउटा महत्त्वपूर्ण चाहिँ ऐतिहासिक निर्णय थियो। तर दुईवटा एयरपोर्ट बनाएको छ, तर आजको दिनसम्म दुःख यसमा छ कि त्यो सञ्चालन गर्न सकेन। हामीले साउनको अन्तिम हप्तामा होला, हामी असार 31 गते सरकार बनेको, साउनको अन्तिम हप्तामा निर्णय के गरेको थियो भने 20 बुँदे कार्ययोजना बनाएर पोखरा र चाहिँ गौतम बुद्ध एयरपोर्ट भएर पोखरा एयरपोर्ट चाहिँ पोखरालाई चाहिँ सञ्चालन गर्ने भनेर भनेको। आजसम्म त्यो कार्यान्वयन हुन सकेको छैन। कथा धेरै आइराखेको हुन्छ कि भाषण धेरै भइराखेको हुन्छ, तर त्यो किन आउँदैन आज, किन चाहिँ भएको छैन, त्यो हामीले समीक्षा गरिरहेको छौँ। अब सम्भवतः यो चाहिँ फेरि पनि हामी सरकारको तर्फबाट जे जे कार्ययोजना बनाएको थियो त्यो कार्यान्वयनको लागि चाहिँ लाग्छौँ भन्ने म यहाँसँग अनुरोध गर्न चाहन्छु। मैले भनेको गण्डकीमा आइसकेपछि सिकेको विषय के हो भनेदेखि शिक्षा लिएको भौतिक पूर्वाधारको विकास नभइकन उत्पादन उत्पादन पनि बढ्दैन, रोजगारी पनि सिर्जना हुँदैन, गरिबी पनि घट्दैन, धेरै कुरा हुँदैन। यो सुशासन कायम गर्ने कुरा पनि त्यसको कन्ट्रिब्युसन हुन्छ, राजाको के अरे मुलुकको राजस्व पनि बढ्दैन। त्यो चाहिँ सिकेको मैले यहाँ एउटा कुरा चाहिँ सिकेको। अर्को कुरा चाहिँ हाम्रो भिजन चाहिँ जे छ, कमसेकम मुलुक बनाउने मान्छेले मुलुक चिन्नु पऱ्यो। मुलुक कस्तो बनाउँछ भन्ने उसको कमसेकम हुनु पऱ्यो नि त। 25 वर्षभित्र के हुन्छ, 15 वर्षभित्र के गर्न सकिएला, 5 वर्षभित्र के गर्न सकिएला, चल्दै चलाउँदै हिँड्दैछ। पार्लियामेन्ट चाहिँ टाइपको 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 टाइप आजको दिनसम्म त्यही स्टाइल छ हाम्रो काम गर्ने तरिका। त्यसमा चाहिँ अलिकति केपी ओलीले चाहिँ बिचमा चाहिँ एउटा चाहिँ मिसन दिएको, 25 वर्षमा नेपाललाई चाहिँ यस्तो बनाउने। थोरै चाहिँ हामी एलडिसीबाट चाहिँ लिफ्ट भएर चाहिँ अहिले ग्रेजुएट भएर अब डेभलपिङ कन्ट्रीमा चाहिँ छौँ। 2026मा चाहिँ हाम्रो एलडिसीको चाहिँ सर्टिफिकेट पाउँछौँ हामीले, निर्णय भएको छ। 2016देखि अब तिमीहरू चाहिँलाई हामीले सहयोग गर्न सक्दैनौँ, सहयोग आउँदैन, तिमीहरू आफै चलाऊ। अनि हामी राज्यले त्यो हेर्ने कि नहेर्ने त सबै भनेको 1 करोड दिने निर्णय मैले गरेँ, फाइल यता पल्टिया छ, उतो पल्टिया छ, यतो मानौ त्यो ब्युरोक्रेसी कस्तो छ भने आफ्नै सम्पत्ति दिनु परे जस्तो, आफ्नै आमाको बाउको प्रोपर्टी दिनु परे जस्तो, किन दिने त्यसलाई, किन दिने त्यसलाई भन्छ। त्यो कामै नगर्ने चाहिँ मास्टरलाई तलब खुवाउनलाई चाहिँ तपाईँको के अरे नचाहिने 6जना विद्यार्थी छ, 8जना मास्टर छ, त्यहाँ किन चाहियो त्यसो पैसा? त्यहाँ तिमीहरू खुरुखुरु पठाउँछौ, जहाँ चाहिँ तपाईँको 80जना मास्टरले चाहिँ 900जना विद्यार्थी पढाउँछ, त्यहाँ किन नपढाउने? ती नेपालका विद्यार्थी होइन, ती हाम्रा छोराछोरी होइन। पछि चाहिँ त्यो बल्ल बल्ल त्यो पैसा भयो, उनीहरूले चाहिँ एक खालको चाहिँ टोकन सुरु भयो। मैले त्यो चाहिँ सुपारी बाँडेको थियो, सुपारी बाँड्यो भने तपाईँहरू बुझ्नुहुन्छ नि, बिहेमा चाहिँ त पहिला नै चाहिँ त्यही दिन भोजमा मासु र भात खान आउँछ भन्दैन, सुरुमा हामी सुपारी बाँड्छौँ। सुरेन्द्रजीले भन्नुभयो मलाई टाइमै थिएन, म आज हिजो बेलुकै फर्कनु पर्ने थियो होइन, आज त मेरो बिहानैदेखि मिटिङ थियो, मेरो यो टेलिकमको निर्णय गर्नु छ, टेलिकमको बिलिङ सिस्टमको चाहिँ निर्णय भएको छैन, त्यसो अल्झिरहेछ। आज पार्टीको मिटिङ छ, त्यस कारणले म बिहानै जानु थियो। तर म हिमालय आँखा अस्पतालप्रति मेरो चाहिँ माया ममता, या त्यसले गरिरहेको काम, तपाईँले पुऱ्याइरहेको योगदान, तपाईँहरू सबैलाई एकपल्ट चाहिँ वार्षिक उपलक्षमा कमसेकम राम्रो अस्पताल चलाएकोमा बधाई दिन पाउँछु भनेर म आएको। तपाईँ सबैलाई बधाई छ, तपाईँले जे जे काम गर्नुभएको छ धेरै धेरै बधाई छ। त्यस कारणले चाहिँ अहिले अब हाम्रो डिबी सरले धेरै कुरा भन्नुभयो होइन, पोलिसीमा के चेन्ज गर्नुपर्छ त्यो पनि केही न केही तपाईँले भन्नु पर्यो। अघि चाहिँ अर्थ मन्त्रालयसँग जोडिएको भ्याटको कुरो पनि उठाउनु भएको छ। सन्दर्भमा अर्थमन्त्रीसँग पनि कुराकानी गरौँला। प्रदीप के अरे मन्त्रीज्यूले प्रस्ताव लानु पर्यो, प्रदीपजीलाई पनि भनौँला, त्यसको चाहिँ कहाँ कहाँ समस्याहरू त्यहाँ उठाइरहनु भएको छ। हामी खालि पब्लिक कन्जम्सनको लागि मात्रै कुराकानी गर्ने बानी छ, फेरि अहिले हाम्रो मन्त्रीहरूको त्यही, म पनि त्यही गर्छु होला कहिले कहिले, तर म सबको त्यो सब बुझ्न खोज्छु। के कुरा भन्दाखेरि जनता खुसी हुन्छ भन्ने होइन, के काम गर्दाखेरि जनताको सेवा हुन्छ भन्ने कुरा काम गर्ने होला। हाम्रो वर्किङ स्टाइल त्यहीँनिर चाहिँ के अरे ग्यापिङ छ हाम्रो त्यहीँनिर। अनि के के कुराहरू चाहिँ भन्दै गर्दाखेरि चाहिँ यो गरियो, यो निर्णय गरियो भन्दाखेरि मान्छेको चाहिँ ताली आउँछ, मान्छे खुसी हुन्छ, त्यही मात्रै गर्ने, त्यसको प्रभाव, त्यसको चाहिँ परिणाम भोलिको दिनमा के हुन्छ भन्ने कुरा चाहिँ ख्याल गर्ने। आज चाहिँ सबभन्दा ठुलो समस्या त स्वास्थ्य क्षेत्र आजसम्म तहसनहसको क्षेत्र भन्छौँ भने अस्तव्यस्त भएको क्षेत्र, शिक्षा क्षेत्र त्यस्तै अस्तव्यस्त छ। हामीले यो सबै यस्तो अस्तव्यस्त चाहिँ यति धेरै रहेछ कि यो अस्तव्यस्त चाहिँ भित्र यसको चाहिँ सुधार कसरी गर्ने भनेर एउटा सुरुमा एउटा प्रारम्भ गरेको हामीले अध्यादेश ल्यायौँ। हामीले अध्यादेश किन ल्याएको म तपाईँलाई भन्छु। संसद चाहिँ बोलाउनु पर्ने थियो हामीले। संसदलाई जागिर दिने त सरकारले हो नि त, बोलाइदिने पनि सरकारले, अन्त्य गरिदिने पनि सरकारले, राष्ट्रपतिको मुखबाट भनाउँछौँ, तर प्रस्ताव सरकारको हुन्छ। यो हो। हामीले कतिवटा विधेयक तयार गरौँ, त्यो विधेयकहरूमा चाहिँ छलफल चलाउने होला। अरू सार्वजनिक महत्त्वको विषय या चाहिँ अरू विषय त उसको चाहिँ आफ्नो जुरिडिक्सनभित्र कुरा भयो, तर मुख्य चाहिँ सरकारलाई काम दिने, के अरे संसदलाई काम दिने त सरकारको काम हो। त्यसैले हामीले बैठक त बोलाउनै पर्थ्यो, संवैधानिक प्रावधान बैठक बोलाउनै पर्थ्यो संसदको, तर त्यो बैठक छलेर चाहिँ के अरे अध्यादेश ल्यायो भने चाहिँ व्यापक एकदम चाहिँ प्रचार भयो नि, त्यस्तो होइन भन्ने कुरा मैले तपाईँहरूलाई चाहिँ भन्न खोजेँ। किन तपाईँहरूलाई पनि त्यही भ्रम होला। किनभने हामीलाई के लाग्यो भनेदेखि हाम्रो नेपालको चाहिँ यो कार्यशैलीमा हाम्रो ऐन कानुनमा धेरै सुधार गर्नुपर्ने देखियो, एकैचोटि धेरै सुधार गर्नुपर्ने। र हामीलाई चाहिँ के अनुभव पनि छ भने संसदबाट चाहिँ एउटा चाहिँ विधेयक पास गर्नलाई 6 वर्ष लाग्यो। यो अधिवेशन सुरु भएपछि एउटा भ्रष्टाचार के अरे निवारण सम्बन्धी पहिलो संसदमा अध्यादेश अस्ति पास भयो। यो कहिले आएको रहेछ? यो 77 सालमा, 76 सालमा मस्यौदा के अरे संसदमा मस्यौदा भएको, 77को सुरुमा चाहिँ संसदमा पेस भएको, 77, 78, 79, 80, 81, 5 वर्ष लाग्यो। एउटा विधेयक 5 वर्ष पास गर्दाखेरि 5 वर्ष लाग्छ। सुशासन कायम गर्नको लागि, प्रवर्धन गर्नको लागि चाहिँ सार्वजनिक सेवालाई प्रभावकारी बनाउनको लागि 12वटा कानुनहरूमा संशोधन गर्नुपर्ने रहेछ। हामीले त्यो 12वटा कानुनमा संशोधन नगरिकन चाहिँ सुशासन कायम गर्ने कुरो र सार्वजनिक सेवालाई चाहिँ प्रभावकारी बनाउने कुरोमा सकिँदो रहेनछ। त्यो।
12वटा कानुन बनाउँदाखेरि त त्यही हिसाबले भन्दाखेरि त 5 वर्ष लाग्ने भयो या 6 वर्ष लाग्न सक्ने भयो। सुशासन त आजको दिनदेखि चाहिएको छ, भोलिको दिनदेखि चाहिएको छ। सार्वजनिक सेवा प्रभावकारिता जनतालाई चाहिँ आजको दिन भोलिदेखि दिनु पऱ्यो नि। अनि निजीकरणको चाहिँ लगानी मैत्री किन लगानी त अहिले नै बढाउनु परेको छ, आजको दिनमै चाहिँ लगानी ल्याउनु परेको छ, वैदेशिक लगानी या निजी लगानी भित्राउनु परेको छ। निजीकरण ऐन त्यसको बाधक रहेछ, त्यसलाई पनि संशोधन गर्नुपर्ने छ। यो आर्थिक चाहिँ के अरे नियमावली चाहिँ उत्तरदायित्व सम्बन्धी एउटा विधेयक छ, त्यसको चाहिँ संशोधन गर्दाखेरि पनि हामीले चाहिँ समय लाग्ने भयो। अर्को चाहिँ तपाईँको व्यावसायिक प्रवर्धन र चाहिँ यो आर्थिक के अरे लगानी प्रवर्धनको लागि पनि हामीले 11वटा कानुनहरू संशोधन गर्नुपर्ने भयो। एउटा कानुन संशोधन गर्दाखेरि 5 वर्ष लाग्छ, 11वटा 5 सबै एकैचोटि गऱ्यो भने 5 वर्ष लाग्ने होला। व्यवसायको प्रवर्धन त आजै गर्नु परेको छ हामी। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ यो सबै चिज संसद चाहिँ सुरु हुनुभन्दा अगाडि नै हामीले किन ल्याएको भन्दाखेरि संसद भइरहेको बेला त अध्यादेश ल्याउनै पाइँदैन नि त, संसद नभए बेला पो अध्यादेश, सरकारलाई अत्यावश्यक चिज यो गर्नु पर्यो भने लाग्यो भने अध्यादेश लिएर ल्याउन पाउँछ। कुन बेला? संसद नचलिरहेको बेलामा। यो हाम्रो संवैधानिक प्रबन्ध हो। अनि अध्यादेश ल्याइसकेपछि जुन त्यस पछाडि जुन बोलाउने संसद हुन्छ त्यो संसदमा 60 दिनभित्र त्यो अध्यादेश पास गर्नुपर्छ, पास हुन्छ, पास गराउनुपर्छ। 60 दिनभित्र पास भयो भने त्यो अध्यादेश फेरि निलम्बन हुनुपर्छ, त्यो खारेज हुन्छ, त्यो कार्यान्वयनमा आउँदैन। कमसेकम चाहिँ 5 वर्ष लगाउन सट्टा चाहिँ 60 दिनभित्र चाहिँ बनाउन सकियो भने त यो चाहिँ फ्रेमवर्कभित्र राखियो, यो प्रक्रियाभित्र हालियो भने त 60 दिनमा त 2 महिना 3 महिनामा त हाम्रो चाहिँ ऐन कानुन सबै संशोधन हुन्छ, संसदबाट हाम्रो अध्यादेश संशोधन हुन्छ, पास हुन्छ, पास भएपछि प्रतिस्थापन विधेयक बन्छ, प्रतिस्थापन विधेयकमा त्यो सबै कुरा आएपछि हामी 3-4 महिनाभित्र चाहिँ गर्न सक्यौँ भने त यो प्रशासन क्षेत्रको सुधारका कुराहरू, व्यवसायमा चाहिँ प्रवर्धनका कुराहरू, लगानी प्रवर्धनका कुराहरू, निजी चाहिँ लगानी चाहिँ भित्र्याउने कुराहरू सबै गर्न सक्छौँ नि त। अनि हाम्रो समस्या त्यही छ हाम्रो, किनभने पैसा 18 खरबको 18.5 खरबको बजेट छ हाम्रो, तपाईँ ख्याल राख्नुपर्छ, सबैले चाहिँ हेरिराख्नुपर्छ। त्यो हाम्रो चाहिँ भविष्यको लागि बनाएको चाहिँ बजेट हो। त्यो 18 चाहिँ 18.5 खर्ब चाहिँ 18.5 खर्बको बजेटमा 3 खर्ब चाहिँ मात्रै हाम्रो विकासको लागि छुट्याएको छ, पुँजीको खर्च त्यति मात्रै छ। 3 खर्ब हाम्रो चाहिँ तपाईँको विदेशी चाहिँ ऋण र चाहिँ ऋणको ब्याज र साउँ तिर्ने, साउको किस्ता तिर्ने चाहिँ हामी छुट्याउनुपर्छ। हामी चाहिँ 12 अर्बभन्दा बढी, 12 खर्बभन्दा बढी प्रशासनिक खर्च हुन्छ हाम्रो। यत्रो मन्त्रालय छ, यत्रो चाहिँ सांसदहरू छन्, यत्रो प्रदेश छ, यत्रो कर्मचारी छ, 1 लाखभन्दा बढी ब्युरोक्रेसी छ, 1 लाखभन्दा बढी आर्मी छ, 1 लाख हाराहारीमा पुलिस छ, 65 स्वास्थ्यको कर्मचारी नै एक झन्डै 1 लाखको छ। सबै चाहिँ खर्च यति धेरै, 71% चाहिँ हाम्रो खर्च मात्रै छ। विकासको लागि जम्मा 29% छुट्याएको छ। त्यो 29%भित्र पनि आधा चाहिँ तपाईँको विकासको लागि लिएको ऋण, सरकार चलाउनलाई ऋण तिर्ने पैसामा खर्च हुन्छ।
आज हामी एउटा महत्त्वपूर्ण कामका लागि, परियोजनाका लागि, अत्यन्त राम्रो उद्देश्य र लक्ष्यका निमित्त यहाँ उपस्थित भएका छौँ। म नेपाल प्रहरी र यो कार्यक्रमलाई अगाडि बढाइराखेको काठमाडौँ उपत्यका प्रहरी कार्यालयलाई म विशेष धन्यवाद पनि दिन चाहन्छु, प्रशंसा पनि गर्न चाहन्छु। यो अत्यन्त महत्त्वपूर्ण काम तपाईहरूले अगाडि बढाउनु भएको छ र यसमा जसरी तपाईहरूले राष्ट्रिय जीवनका महत्त्वपूर्ण व्यक्तित्वहरू, राष्ट्रको जीवनका विविध आयाममा आबद्ध महत्त्वपूर्ण व्यक्तित्वहरू, युवा विद्यार्थी, नेताहरू, चलचित्र, कला, सङ्गीत क्षेत्रका विशिष्ट व्यक्तित्वहरूलाई जसरी यो अभियानमा जोडेर यसलाई महाअभियान बनाउनु भएको छ, यो कार्य प्रशंसनीय छ, अत्यन्त राम्रो छ भनेर म उच्च प्रशंसा पनि गर्न चाहन्छु। यो लागु औषध अत्यन्त चुनौतीका रूपमा देखिसकेका छ। अत्यन्त ठुलो समाजका लागि एउटा घातक रूपमा देखा परेको छ। खास गरेर युवाहरूमा यसले अत्यन्त नकारात्मक असर पारेको छ र यो समाजकै लागि चुनौती भइसकेको छ। त्यसकारण यो सरकारको प्रहरीको मात्रै विषयवस्तु छैन, रहेन, होइन, यो समग्र समाजकै चिन्ताको विषय भइसकेको छ। लागु औषध आफैमा व्यक्ति व्यक्तिलाई यसले समाप्त गर्दैछ र समग्र समाजलाई यसले खोक्रो बनाउँदैछ। समाजलाई नै यसले आक्रान्त गरिराखेको छ भयानक रूपले। जो व्यक्ति लागु औषधको दुर्व्यसनमा परेको छ उसको त जीवन समाप्तितर्फ गएकै छ। समग्र परिवार नै अत्यन्त ज्यादा चिन्ता र पीडामा जान्छ र यसले अरू पनि अपराधहरूको वृद्धि गरिराखेको छ। जस्तो उदाहरणका लागि मैले लगातार भन्ने गरेको छु, म गत विगतमा पनि म आफू निर्वाचनमा प्रतिस्पर्धा गर्ने क्षेत्रमा पनि सभाहरूमा, गोष्ठीहरूमा प्रायःजसो मैले लागु औषधको कुरा उठाउने गरेका थिएँ, ताकि यो अभिभावकसम्म विषय पुग्न सकोस् भनेर उठाउने गरेका थिएँ। पछिल्लो समयमा यो 7-7.5 महिना यता गृह मन्त्रालयमा मन्त्रीका हैसियतले जिम्मेवारी पाएपछि मैले थप गहिरोसँग अध्ययन गर्ने अवसर प्राप्त गरेँ र यो मेरो 6-7 महिनाको थप अध्ययनले के देखाएको छ भने समाजमा विविध खालका अपराधहरूमा वृद्धि भइरहेको छ। त धेरै अपराधहरूको जरोमा लागु औषध छ। मैले यसरी यसलाई देखेको छु, बुझेको छु। एकजना मानिसले लागु औषध सेवन गर्छ, सवारी साधन चलाउँछ, सवारी दुर्घटना हुन्छ। हामीले पूर्व पश्चिम राजमार्गमा एउटा अध्ययन गर्यौँ। 50 जना सवारी चालकका माथि लागु औषध सेवन गरेको नगरेको जाँच गर्दाखेरि 17 जना कि कति 20 जना लागु औषध सेवन गरेको भेट्यो। भनेको झन्डै 33% भन्दा बढी मानिसहरू एभरेजमा औसतमा हेर्दा लागु औषध सेवन गरेर सवारी चलाइराखेका छन्। त्यसले के भएको छ? दुर्घटना बढेको छ। एक दिनमा, आजका दिनमा एक दिनमा 7 जना मानिसको सवारी दुर्घटनामा मृत्यु भइरहेको छ। प्रत्येक दिन 7 जना। एक महिनामा 210 जना भयो। त्यसलाई वर्षमा गुणा गर्नुहोस्। त्यो यसका पछाडि पनि लागु औषध एउटा कारक छ। एक दिनमा 17 मानिस आत्महत्या गरेर मर्दैछन्। 17, करिब 40-50 मानिस आत्महत्याको उद्योग गरिराखेका छन् एक दिनमा, जसमध्ये 17 मरिराखेका छन्, बाँकी मानिस बाँच्छ। दोस्रोचोटि फेरि आत्महत्याको प्रयास गर्छ। मानिस लागु औषध सेवन गर्छ, डिप्रेसनमा जान्छ, आत्महत्या गर्छ। या लागु औषध सेवन गर्छ, परिवारमा तनाव हुन्छ, परिवारको अर्को सदस्यले आत्महत्या गर्छ। आत्महत्या जुन एक दिनमा 17 जना गरिराखेका छन्, यसका पछाडि पनि धेरै हदसम्म लागु औषध छ। साइबर क्राइम बढिराखेका छ। फेसबुकमा अथवा एक्समा, ट्विटर र अरू सोसियल मिडियाहरू र डिजिटल प्लेटफर्महरूमा घृणास्पद अभिव्यक्तिहरू हुने, मानिसहरूलाई लान्छना लगाउने, विभिन्न खालका नराम्रा विषयहरूलाई सम्प्रेषण गर्ने कामहरू देखा पर्छ। यसका पछाडि पनि लागु औषध छ। मान्छेले लागु औषध सेवन गर्छ अनि यस्ता खालका गतिविधि गर्छ। चोरी बढेको छ, लुटपाट बढेको छ। मानिस लागु औषध सेवन गर्छ, त्यसका लागि उसलाई पैसा चाहिन्छ अनि चोर्छ। यौनजन्य हिंसा बढेको छ। यौनजन्य हिंसाका पछाडि पनि कुनै न कुनै रूपले लागु औषध जोडिएको छ। भने समाजमा अपराधहरूको जुन वृद्धि भइरहेको छ, समाजमा जुन अराजकता र बेथिति देखा परिरहेको छ, यसका पछाडि लागु औषध, मादक पदार्थ कारकका रूपमा देखा परेको छ। त्यसो भएको हुनाले समाजका धेरै अपराधहरूलाई नियन्त्रण गर्नका लागि लागु औषधलाई हामीले नियन्त्रण गर्न सक्यौँ भने धेरै अपराधमा कमी ल्याउन सकिन्छ। सबै अपराध लागु औषधकै कारणले भइरहेछन् भने होइन, फेरि अरू पनि कारण छन्, तर एउटा मूल कारण मध्येको लागु औषध देखिएको छ। यसले मानिसले सेवन गरिसकेपछि त्यो मानिस त समाप्त हुन्छ हुन्छ, सँगसँगै तमाम किसिमका जुन अपराधहरूको अभिवृद्धि भइरहेको छ त्यसको नियन्त्रणका लागि पनि लागु औषध नियन्त्रण आवश्यक छ। त्यसकारण यसलाई हामीले लागु औषध विरुद्धको महाअभियान भन्यौँ। यो दुई तिनवटा कारणले यसलाई महाअभियान भन्नु पर्यो। एउटा के त भन्दा यो सामान्य अभियानले नियन्त्रण हुन सक्दैन, यसका लागि एउटा ठुलो अभियान नै चलाउन जरुरी छ। यसमा विद्यार्थी जोडिन जरुरी छ, किनभने यसलाई स्कुल स्कुलसम्म पुर्याउन जरुरी छ यो महाअभियानलाई, किनभने सबैभन्दा ज्यादा वयस्क उमेरको युवा कुलतमा पर्दैछ। जबसम्म हामी यसलाई विद्यालयसम्म पुर्याउँदैनौँ तबसम्म यो महाअभियान सफल हुन सक्दैन। यसमा चलचित्र क्षेत्र जोडिन जरुरी छ। हाम्रो चलचित्रको नेतृत्ववर्गहरू यहाँ हुनुहुन्छ, किनभने धेरै मानिसहरू सिनेमा हेर्छन्। अघि नै भनिसक्नुभयो साथीहरूले, पूर्ववक्ता साथीहरूले, सिनेमाले एउटा पर्सेप्सन तयार गर्छ। त्यसकारण सिनेमाले पनि आफ्नो कथामा कहीँ न कहीँ यसको विकृति र त्यसका विरुद्धको लडाइँलाई स्थान दियोस् भन्ने पनि म आग्रह गर्न चाहन्छु। यहाँ हाम्रो बिचमा सङ्गीत क्षेत्रको व्यक्तित्वहरू हुनुहुन्छ, यसलाई सङ्गीतसँग जोड्न जरुरी छ, यसलाई कलासँग जोड्न जरुरी छ, ताकि यसले महाअभियानको रूप लिन सकोस्। अभियान भनेको एउटा वर्ग एउटा समुदायले सञ्चालन गर्ने अभियान हो। महाअभियान भनेको सबै वर्ग समुदायले मिलेर सञ्चालन गर्यो भने त्यो महाअभियान हुन्छ। अब यो काठमाडौँ उपत्यका प्रहरी कार्यालयले प्रारम्भ गर्यो, त्यसका लागि त मैले धन्यवाद दिइसकेँ, प्रशंसा गर्न चाहन्छु। यो काठमाडौँमा मात्रै होइन, अब यसलाई देशव्यापी पुर्याउनुपर्छ। प्रत्येक जिल्ला, प्रत्येक पालिका, प्रत्येक वडा, प्रत्येक टोल, प्रत्येक विद्यालय, प्रत्येक क्याम्पस, यसमा विश्वविद्यालयहरू जोड्नुपर्छ, क्याम्पसहरू जोड्नुपर्छ, स्कुलहरू जोड्नुपर्छ। होइन भने मैले एउटा खतरनाक दृश्य देखिराखेको छु। यदि यसलाई हामीले समयमा नियन्त्रण गरेनौँ भने आजको 10-15 वर्षमा एउटा जेनेरेसन नै बहुत नराम्रोसँग प्रभावित हुने खतरा मैले देखिरहेको छु। आज जुन ढङ्गले लागु औषधको ओसार पसार भइरहेको छ, भण्डारण भइरहेको छ, जुन ढङ्गले यसको प्रयोग भइरहेको छ र जसरी परिवार परिवारमा यसले समस्या उत्पन्न गरिराखेको छ, त्यसले आगामी 10-15 वर्षमा भयावह स्थिति ल्याउने अवस्था मैले देखिराखेको छु। त्यसो भएको हुनाले समयमै यसलाई महाअभियानका रूपमा लागु औषध नियन्त्रण गर्न आवश्यक छ। यसका लागि जति पनि साथीहरूले यहाँ प्रतिबद्धता व्यक्त गर्नुभएको छ, जति पनि यहाँ उपस्थित हुनुहुन्छ, म सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरू यो महाअभियानमा जोडिनु भएको छ। यसले समाजलाई, राष्ट्रलाई एउटा ठुलो काम तपाईँहरूले गरिदिनु भएको छ। यसलाई अब यो रोकिनुहुन्न, यो महाअभियान बाटैमा तुइनुहुन्न, मर्नुहुन्न। यो महाअभियानलाई नेपाल प्रहरीले देशभरि लैजाओस् र यसरी नै युवा, विद्यार्थी, कला, सङ्गीत सबै क्षेत्रका मानिसहरूलाई जोड्दै जाओस् र हामी साँच्चीकै लागु औषध मुक्त समाज निर्माण गर्न सकौँ। यहाँ काठमाडौँ महानगरपालिकाको उपमेयर आउनु भएको थियो। म अर्को एउटा के पनि आग्रह गर्न चाहन्छु भने अहिले हामी सङ्घीयतामा छौँ, 3वटा तहमा सरकार छन्। स्थानीय सरकार मानिसको सबैभन्दा नजिकको सरकार हो। ओडामा सरकार छ, अध्यक्ष हुनुहुन्छ, 4 जना सदस्य हुनुहुन्छ, पालिकामा सरकार छ। यसमा स्थानीय तहलाई पनि जोड्न जरुरी छ ताकि यो अभियानलाई ओडा ओडासम्म पुर्याउन सकियोस्। पालिकाहरूले पनि यसलाई एउटा अभियानका रूपमा बढाउन जरुरी छ। मैले विभिन्न ठाउँमा आग्रह पनि गरेको छु, प्रमुख जिल्ला अधिकारीजीहरूलाई पनि मैले भनेको छु के भने एकैचोटि पुरै जिल्लाभरि नहोला, एउटा जिल्लाको दुईटा तिनटा पालिकालाई लागु औषध मुक्त पालिकाका रूपमा काम गरौँ न। एउटा पालिकालाई उठाउँ, त्यो पालिकाका स्कुलहरूलाई संलग्न गरौँ, क्याम्पस छन् क्याम्पसलाई संलग्न गरौँ, युवा क्लबहरू हुन्छन् त्यसलाई संलग्न गरौँ, राजनीतिक दलहरूलाई संलग्न गरौँ, दलका भातृ र शुभेच्छुक संस्थाहरूलाई संलग्न गरौँ, विद्यार्थी सङ्गठनहरूलाई संलग्न गरौँ र एउटा पालिकालाई हामी 6 महिनामा लागु औषध लागु पदार्थ मुक्त पालिका घोषणा गर्न सक्छौँ भन्ने अभियान चलाउँ। त्यसपछि अर्को पालिका गरौँ, अर्को पालिका गरौँ। त्यसकारण एउटा इकाइबाट सुरु गर्नुपर्छ र त्यही इकाइमा केन्द्रित भएर काम गरेर समग्र राष्ट्रलाई हामी केही समयभित्र लागु पदार्थ मुक्त राष्ट्रका रूपमा लैजान जरुरी छ। किनभने लागु औषधले अत्यन्त ज्यादा समाजलाई नकारात्मक ढङ्गले प्रभावित गरिराखेको छ। अघि नै कुरा आइसक्यो, यो पुलिसको मात्रै विषय होइन, प्रहरीको मात्रै विषय होइन। प्रहरीले त ओसार पसार गर्दा पक्राउ गर्यो, भण्डारण गरेको बेलामा फेला पार्यो, अथवा लागु औषध सेवन गरेको मान्छेलाई फेला पार्यो भने उसले त कारवाही गर्ने हो, मुद्दा चलाउला, अनुसन्धान गर्ला, मुद्दा चलाउला। तर यसको प्रिभेन्टिभ मेजर जुन छ नि, लागु औषधको प्रभावमा युवाहरूलाई पर्न नै नदिने कुरा भनेको त परिवारबाट सुरु हुन्छ, अभिभावकबाट सुरु हुन्छ। त्यसकारण मैले त अभिभावकहरूलाई भन्ने गरेको छु विभिन्न सभा समारोहमा, आफ्नो छोरी छोरा विद्यालय ठिक समयमा जान्छ कि जान्न, ठिक समयमा फर्केर घर आउँछ कि आउँदैन, विद्यालयमा गएर पनि बुझ्नुहोस्, रेगुलर स्कुलमा गएको छ कि छैन। अनि घर आइसकेपछि पनि कोठाभित्र बस्दाखेरि के गरेर बस्छ, चुकुल लगाएर भित्र पढेर बस्छ कि अथवा चाहिँ यस्ता खालका दुर्व्यसनमा परेको छ। परिवारबाट सुरु गर्नु पर्यो, परिवारले हेर्नु पर्यो, त्यसपछि टोलले हेर्नु पर्यो, त्यहाँका राजनीतिक कर्मी साथीहरूले हेर्नु पर्यो, त्यहाँका विद्यालयहरूले हेर्नु पर्यो, शिक्षकहरूले हेर्नु पर्यो। त्यसकारण यसको दुईटा पाटो छ। एउटा यसको प्रिभेन्टिभ मेजर छ, लागु औषधमा मानिसलाई दुर्व्यसनमा पर्न नदिने स्थिति निर्माण गर्ने एउटा पाटो छ भने अर्को यसको ओसार पसार गर्ने, व्यापार गर्ने, भण्डारण गर्ने जुन आपराधिक गतिविधि छन् त्यहाँनिर प्रहरीको काम छ। त्यो खोज्नु पर्यो, समात्नु पर्यो, ठाउँ ठाउँमा हेर्नु पर्यो, यस्ता चाहिँ त गतिविधिहरू हुने ठाउँहरू कहाँ छन्, त्यसका बारेमा प्रहरीले पनि कडाइका साथ काम गर्नु पर्यो र यसलाई चाहिँ त निवारण गर्ने, यसको चाहिँ त प्रिभेन्टिभ मेजरका लागि समग्र समाज जाग्नु पर्यो, समग्र समाज उठ्नु पर्यो र यसका विरुद्धमा यसलाई एउटा महाअभियानका रूपमा हामीले अब देशभरि लैजानुपर्छ। प्रत्येक जिल्ला जिल्लामा हामीले यो अभियानलाई पुर्याउनुपर्छ। यसमा नेपाल प्रहरीले जुन अग्रता लिएको छ यो अग्रतालाई तपाईँहरू कायम गर्नुहोस्, यसलाई देशभरि एउटा महाअभियानका रूपमा लैजानुहोस्। मेरो शुभेच्छा छ, शुभकामना छ यसको सफलताका लागि र म मेरो तर्फबाट प्रतिबद्ध छु। नेपाल सरकारले, गृह मन्त्रालयले लागु औषधका विरुद्धमा गर्नुपर्ने गतिविधिमा के के गर्नुपर्छ तपाईँहरू भन्नुहोस्, त्यसका लागि म हमेसा तयार छु, सरकार तयार छ, मेरो मन्त्रालय तयार छ र यसका विरुद्धको लडाइँमा हामी विजय प्राप्त गर्छौँ। यो मुलुकलाई लागु पदार्थ मुक्त देशका रूपमा हामी चाहिँ त स्थापित गर्न सक्छौँ। यो प्रतिबद्धता र शुभेच्छाका साथ म बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
2072-73 सालको डेटाले के देखाउँछ भने लागु औषध प्रयोगकर्ताको प्रतिशत 5.07, 5.07 र आज सरहरूले दिनुभएको डेटाले के देखायो भने 8.01। कतै हामीले गरेको प्रतिबद्धता यस्तै हलभित्र खुम्चेर बसी त रहेको छैन, यहाँबाट बाहिर निस्किन पर्यो। मेरो आह्वान तपाईँहरूप्रति त्यो छ। हामीले यहाँ कोठामा बसेर, हलमा प्रेक्षालयमा बसेर ठुल्ठुलो कुरा गरेर यो समस्या समाधान हुँदैन। हामी मूल जरो कहाँ हो त्यहाँ पुग्न आवश्यकता छ। होइन भनेदेखि यो नम्बर्स घट्नेवाला छैन। मलाई त कस्तो लाग्छ भनेदेखि यदि हामी आम नागरिक दुर्व्यसनीमा लाग्नुभएका उमेरको सङ्ख्याको मान्छे हेर्नुहुन्छ भनेदेखि 15 देखि 30 वर्षको छ। यदि हामी स्वयं अभिभावकले त्यो दायित्व लिने हो भनेदेखि आज नेपाल प्रहरीले अथवा नेपाल सरकारले यसबारेमा चिन्ता गरिराख्नु पर्थेन होला। कतै हामी अभिभावक र हामीले शिक्षा आर्जन गर्न पठाएको इन्स्टिट्युसनले यो कुरालाई बिर्सिरहेका छौँ कि हामीले त्यतापट्टि ध्यान दिनुपर्ने आवश्यकता म ठान्दछु। जहाँसम्म प्रतिबद्धताको सवाल छ, म मेरा सम्पूर्ण कलाकार साथीहरूको अनुमति लिएर आज यस अभियानमा हाम्रो क्षेत्रका सम्पूर्ण कलाकारहरूले जुन किसिमको योगदान दिन सक्छौँ त्यसप्रति हामी प्रतिबद्ध छौँ भन्ने प्रतिबद्धता जाहेर गर्दछु। अब यसपछि लगत्तै मैले यो सूची हेरेअनुसार हाम्रो हेड सरले बोल्ने पालो छ, अर्थात् नेपाल चलचित्र विकास बोर्डका अध्यक्ष। हामी सबै उहाँको निर्देशनमा चल्ने मान्छे हौँ। उहाँले जस्तो निर्देशन गर्नुहुन्छ, उहाँले अघि सम्झौता पत्रमा पनि हस्तान्तरण गरेर लिइसक्नु भएको छ। अब उहाँले जस्तो गाइडलाइन्स तयार गर्नुहुन्छ, हामी हाम्रो क्षेत्रबाट जे जति यस दुर्व्यसनीलाई हटाउन मद्दत गर्न सक्छौँ, हामी सदैव तत्पर छौँ। यही प्रतिबद्धता जाहेर गरेर आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
कहिले कतिजना लागु औषधका साथ भेटिए र उहाँहरूलाई हामीले समातिए, अब चाहिँ पनिसमेन्टको प्रक्रियामा छ है भनेर सुन्छौँ। कहिले फेरि कहिले कतिजना चाहिँ यस्ता यस्ता सामग्रीहरू लागु औषध प्रयोग गरिरहेको, बनाउँदै गरेको भेट्यौँ, समात्यौँ भनेर समाचार सुन्छौँ। भने अघि तस्बिरमा देखाएको जस्तै मृत अवस्थामा लागु औषध प्रयोग गरेर मृत अवस्थामा यतिजना भेटिए भन्ने कुरा पनि सुनिरहेका हुन्छौँ। त्यो समाचार सुनिरहँदाखेरि धेरैको आङ सिरिङ्ग हुन्छ र विशेष गरी परिवार, साथीहरू जोसँग ती व्यक्तिहरू नजिकमा जोडिएका हुन्छन्, उहाँहरूको लागि त्यो सङ्ख्या सङ्ख्या मात्र हुँदैन। त्यो सङ्ख्या समाजको यथार्थ हुन्छ र सँगसँगै त्यो सङ्ख्या आफ्नो जीवनको सबैभन्दा ठुलो लस अथवा भनौँ गुमाएको कुरा हुने गर्दछ। विभिन्न समाचारहरू सुन्छौँ, नेपालमा मात्र होइन विश्वव्यापी रूपमा नै यस्ता समाचारहरू धेरै सुन्दै गएको र अहिले सङ्ख्यामा हेर्ने हो भने अझै धेरै बढ्दै गएको भन्ने कुरा तथ्याङ्कले पनि देखाउने गर्दछ। त्यसकारण पनि आज सुरु हुन लागेको लागु औषध विरुद्धको महाअभियानको औचित्य रहेको छ। त्यसकारण यो महाअभियान महत्त्वपूर्ण छ। त्यसकारण यो महाअभियान नेपाल प्रहरीको मात्र, स्थानीय सरकारको मात्र अथवा सरकारको मात्र होइन, यो हरेक व्यक्तिको अभियान हुनुपर्दछ। हामीले लागु औषध विरुद्धका दिवस पनि मनाउने गर्दछौँ र त्यसमा लागु औषधको प्रयोग र कारोबारलाई बन्द गरौँ भन्ने उद्देश्यका साथ हरेक वर्ष मनाउँदै आइरहेका पनि छौँ।
र यति मनाउँदा मनाउँदै पनि सङ्ख्या भने घट्नुपर्ने ठाउँमा बढिरहेको छ। त्यसको अर्थ अहिले हामीले जुन अप्रोचमा, जुन बाटोबाट हामीले लागु औषधको प्रयोग र कारोबार नियन्त्रणका लागि प्रयास गरिरहेका छौँ, ती प्रयासहरूलाई फेरि एकचोटि जाँच लिनुपर्ने अर्थात् पुनर्विचार गर्नुपर्ने आवश्यकता पनि देखिएको छ। हामीले अवेरनेसका विभिन्न पाटाहरूलाई ध्यान दिइरहँदाखेरि धेरैजनासँग लागु औषध प्रयोग गरेर अहिले सोबर हुनुभएको अथवा भनौँ क्लिन हुनुभएको व्यक्तिहरूसँग भेटेर पनि कुरा गर्ने गर्दछु। कतिजनाले अहिले रिह्याब सेन्टर आफैले पहिले म ड्रग अब्युजर थिएँ, अहिले चाहिँ मैले रिह्याब सेन्टर खोलिरहेको छु भन्ने पनि हुन्छ। उहाँहरूसँग सोद्धाखेरि धेरैजसोको एउटै जवाफ आउँछ, यो रिह्याब सेन्टर महँगो छ, सबैजनाको पहुँचमा छैन। अभिभावकहरूले आफ्नो छोराछोरी ड्रग अब्युजमा परेको छ भन्ने थाहा हुँदाहुँदै पनि उहाँलाई रिह्याब सेन्टरसम्म पुर्याउन सक्ने अवस्था सहज अवस्था छैन। सामाजिक रूपमा हेर्ने हो भने ड्रग अब्युजमा एकचोटि पऱ्यो भने सधैँको लागि ड्रग अब्युजर, हेर्ने दृष्टिकोण परिवर्तन गर्नुपर्छ भनेर उहाँहरूले भनिरहनुहुन्छ। त्यसको अर्थ अब हामीले काम गरिरहँदाखेरि महानगरपालिका, काठमाडौँ महानगरपालिकाले विभिन्न सङ्घ संस्थासँग मिलेर हामीले यस अभियानमा आजभन्दा अगाडिदेखि पनि निरन्तर रूपमा काम गरिरहेका छौँ। यद्यपि अब हाम्रो ध्यानाकर्षण अवेरनेसमा जति छ, प्रिभेन्सनमा जति छ, त्यसको साथसाथै रिहेबिलिटेसनमा पनि ध्यान दिनुपर्ने जरुर देखिएको छ। र त्यसका लागि काठमाडौँ महानगरपालिका यहाँहरूसँग सहकार्य गर्न तत्पर छ। यसको साथै समाजमा फेरि रिकनेक्सन गर्न, रिइन्टिग्रेसन गर्न, फेरि पुनर्स्थापना गर्न त्यत्तिकै जरुरी छ। त्यसका लागि महानगरपालिका, नेपाल प्रहरीले भनेर मात्र हुँदैन, तपाईँ हामीले नै बनाएका समाज हौँ। हाम्रो समाजमा कोही लागु औषधका कारण दुर्व्यसनमा पर्नु भएको थियो र अहिले सुध्रिन चाहनुहुन्छ, सुध्रिनु भएको छ भने उहाँहरूलाई समाजमा निर्धक्कका साथमा बाँच्ने वातावरण बनाउने तपाईँ हामी सबैजनाको जिम्मेवारी पनि हो। अघि हामीले डेटामा पनि हेऱ्यौँ, धेरै जसो 90% भन्दा धेरै त युवाहरू लागु औषधको दुर्व्यसनमा पर्नु भएको छ भन्ने डेटाले देखाएको छ। र त्यसको साथसाथै कारण के हो भन्दा विभिन्न कारणहरूमध्ये धेरै जसो युवाहरूको कारण चाहिँ साथीको लत, साथीको कुलत, साथीको कुसङ्गतका कारणले हो भन्ने कुरा पनि देखाएको छ। त्यस कारणले गर्दा पियर प्रेसर भन्ने कुरा सकारात्मक रूपमा लियो भने निकै राम्रो हुन्छ, नकारात्मक रूपमा लियो भने त्यसले जीवन पनि जान्छ। यदि आज कसैले सुनिराख्नु भएको छ, मनमा नै मैले पनि ड्रग युज गर्छु है भन्ने छ भने उहाँहरूको लागि अनुरोध गर्न चाहन्छु, लागु औषध प्रयोग गरेर तपाईँ कहिले पनि कुल बन्न सक्नुहुन्न। यङ एजमा हामीलाई एकदम धेरै कुल बन्न मन लाग्छ। लागु औषध प्रयोग गरेर हामी हिरो कहिले पनि बन्न सक्दैनौँ, बरु हामी जिरोतिर लाग्छौँ। भएको समाज, भएको साथी, भएको परिवार, भएको नलेज, भएको स्वास्थ्य सबै कुरा बिगार्छौँ र जिरोतर्फ लाग्छौँ। त्यसकारण यहाँहरू सबैजनालाई अनुरोध गर्न चाहन्छु, drug abuse can never be coolness. र यसले बरु हामीलाई फुल बनाइरहेको हुन्छ। यसमा हामी सबैजना लागेर यसलाई निर्मूल गर्नका लागि अघि बढौँ र सँगसँगै कोही लागु औषधको दुर्व्यसनमा परिरहनु भएको छ भने अब जीवन सकियो होइन, you can still get out of this, you can still get rid of this. त्यसका लागि हामी सबैजना हातेमालो गरेर उहाँहरूलाई कुलतबाट बाहिर निक्लिने वातावरण बनाउनका लागि पनि अनुरोध गर्न चाहन्छु। र यसका साथसाथै यहाँहरू सबैजनालाई फेरि पनि अनुरोध गर्न चाहन्छु, यो महाअभियान भनेको एउटा फाइट नै हो। And this fight is not just about punishment. प्रहरी भन्ने बित्तिकै पनिसमेन्ट सम्झिन्छौँ हामीले। So this fight is about awareness, this fight is about rehabilitation, this fight is about creating hope, and this fight is about living our life with an example and inspiring people to get rid of drug abuse. Thank you so much. धन्यवाद।
विश्वव्यापी रूपमा जटिल समस्याको रूपमा देखा परेको लागु औषधको उत्पादन, बिक्री वितरण, ओसार पसार एवं सेवनको असर र प्रभाव हाल नेपालमा समेत बढ्दै गइरहेको छ भने यसको न्यूनीकरण, रोकथाम र नियन्त्रण समेत संवेदनशील विषयको रूपमा देखा पर्दै आएको छ। व्यक्ति, परिवार, समाज मात्र नभई समग्र राष्ट्रलाई नै असर पर्ने गम्भीर चुनौतीको रूपमा रहेको लागु औषधको नियन्त्रण र निराकरणमा समयमै एकजुट हुन नसकेको खण्डमा उत्पादनशील र सृजनशील युवा जनशक्ति गुमाउनुको साथै आपराधिक गतिविधिमा समेत वृद्धि हुन जाने हुँदा यसको विरुद्धको सामूहिक प्रतिबद्धताको आवश्यकता रहेको छ। यसै उद्देश्यको साथ लागु औषध विरुद्ध जनचेतना फैलाउँदै यसको नियन्त्रण तथा न्यूनीकरणका लागि समाजका सबै तह र तबकालाई सम्मिलित गराई विशेष प्रकृतिको परिणाममुखी अभियान सञ्चालन गर्नुपर्ने तत्काल आवश्यकता महसुस गरी सुरुवात गर्न लागेको यस अभियानको परिकल्पना र कार्यक्रम आयोजनाका लागि उपत्यका प्रहरी कार्यालयका प्रमुख लगायत सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। लागु औषध नियन्त्रण र रोकथाम कुनै एक मात्र निकायबाट सम्भव नहुने सामूहिक दायित्वको विषय हो। यसको लागि इन्फोर्समेन्ट सँगसँगै प्रोएक्टिभनेस पनि महत्त्वपूर्ण रहेको हुँदा यसमा व्यक्ति, परिवार, समाज, विभिन्न पेसाकर्मी, राजनीतिक व्यक्तित्व, समाजसेवी, विद्यार्थी, अभिभावक, स्थानीय निकाय, स्थानीय समाज र सरोकारवाला समेतको संयुक्त सहकार्य अपरिहार्य छ। यसै तथ्यलाई आत्मसात गर्दै समाजका सम्पूर्ण तह र क्षेत्रको समान ढङ्गले सक्रिय सहभागितामा सामाजिक विकृति र अपराधको रूपमा रहेको लागु औषध रहित समाजको परिकल्पना गर्ने उद्देश्यका साथ काठमाडौँ उपत्यकाभित्र यो महाअभियानको शुभारम्भ गर्न लागेको बेहोरा निवेदन गर्न चाहन्छु। समाजको नेतृत्वदायी भूमिकामा रहेका राजनीतिक दल र युवा समूहहरू एवं सामाजिक आदर्शका रूपमा समाजसँग नजिक रहेका अभिभावक, शिक्षक, पेसाकर्मी, कलाकार तथा सञ्चारकर्मीहरू समेत सहभागी यस महाअभियानको प्रभावकारिता र गुणस्तरीयता बढ्न गई परिणाममुखी हुने अपेक्षा समेत नेपाल प्रहरी प्रधान कार्यालयले लिएको छ। आज हामी यस लागु औषध विरुद्धको महाअभियान कार्यक्रममा शुभारम्भ गर्न गइरहेको सन्दर्भमा हुन त अघि पनि केही तथ्याङ्कहरू आएको छ, त्यो यसै सन्दर्भमा केही तथ्याङ्कहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। युएनओडिसीको 2024 को प्रतिवेदन अनुसार विश्वमा करिब 30 करोड र एसियामा मात्रै 6 करोडको हाराहारीमा लागु औषध सेवनकर्ता रहेका छन्, जसमध्ये पनि गाँजा र सोबाट निर्मित लागु औषधको सेवन र प्रयोगकर्ता झन्डै 80% रहेको तथ्याङ्कले देखाएको छ। त्यसैगरी अफिम, हिरोइन जस्ता लागु औषधको लागि गोल्डन ट्रायङ्गल र गोल्डन क्रेसेन्ट मानिएका एसियाली देशहरूमा समेत लागु औषधको उत्पादन र कारोबार बढ्दै गइरहेको औल्याइएको छ, जुन भौगोलिक सामिप्यताको हिसाबले हाम्रो जस्तो देशका लागि चिन्ताको विषय पनि हो। लागु औषध सम्बन्धी देशभरिको मुद्दा दर्ताको तथ्याङ्क हेर्ने हो भने प्रत्येक आर्थिक वर्षमा करिब 7% को हाराहारीमा बढ्दो अवस्थामा रहेको छ। त्यसैगरी गाँजा, चरेस, हिरोइन, अफिम, कोकिन जस्ता अन्य औषधिजन्य लागु औषध बरामदीको ग्राफ पनि निकै उच्च रहेको छ, जसमा मध्य प्रदेश र कोशी प्रदेश शीर्ष स्थानमा रहेका छन् भने काठमाडौँ उपत्यका पाँचौँ स्थानमा रहेको देखिएको छ। राज्यको अख्तियार गरेका नीति र प्रचलित ऐन कानुनको प्रभावकारी कार्यान्वयन तथा समाजमा घटित हुने हर तरहका अपराधको रोकथाम, नियन्त्रण र अनुसन्धानको प्रमुख जिम्मेवारी प्राप्त निकायको हिसाबले नेपाल प्रहरीले लागु औषध नियन्त्रण, रोकथाम, न्यूनीकरणका क्षेत्रमा निर्मम ढङ्गबाट आफ्नो कार्य सम्पादन गर्दै आइरहेको छ। यसका लागि नेपाल प्रहरीले नेपाल सरकारबाट विभिन्न समयमा लागू भए गरेका राष्ट्रिय नीति तथा रणनीतिहरूको प्रभावकारी कार्यान्वयन सँगसँगै स्पेसलाइज युनिट लागु औषध नियन्त्रण ब्युरोलाई नोडल एजेन्सीको रूपमा विकास गरी प्रभावित जिल्लाहरूमा सेटेलाइट युनिटहरूको स्थापना मार्फत समेत लागु औषध रोकथाम तथा नियन्त्रणको क्षेत्रमा नतिजामूलक कार्य गरिरहेको सगौरव निवेदन गर्न चाहन्छु। यस अपराध विरुद्ध लागू गरिएको सप्लाई कन्ट्रोल र डिमान्ड रिडक्सन सँगसँगै सहकार्य र साझेदारी निर्माणलाई तीव्रता दिने लक्ष्यसहित 77वटै जिल्ला प्रहरी कार्यालयहरू मार्फत लागु औषध रोकथाम तथा नियन्त्रण कार्ययोजना 2080-81 समेत कार्यान्वयनमा ल्याइएको छ। यसको साथसाथै कुलतमा फँसेका युवाहरूलाई उपचारात्मक र सुधारात्मक उपायबाट असल र सभ्य नागरिक बनाउने लक्ष्य अनुरूप नेपाल प्रहरीबाट काठमाडौँको रानीबारी, धरानको पानबारी र कैलालीको फुलबारीमा आसारा सुधार केन्द्रहरू सञ्चालन गर्दै आइरहेको छ। समुदाय प्रहरी साझेदारी अन्तर्गत विद्यालय, समाज र विभिन्न वर्ग लक्षित लागु औषध नियन्त्रण औषध विरुद्ध सचेतनामूलक कार्यक्रमहरू सञ्चालन एवं गाँजा र अफिम लगायतका लागु औषध फडानीमा समेत तीव्रता दिँदै आइरहेको छ। बदलिँदो सामाजिक परिवेश र प्रविधिको विकाससँगै लागु औषधको कारोबार र दुर्व्यसनीका स्वरूप र प्रवृत्तिमा समेत व्यापक परिवर्तन देखिएको छ। हाल ड्रग स्मग्लिङ र ट्रेन्ड क्रमशः नार्कोटिक्सबाट एलएसडी जस्ता सिन्थेटिक ड्रगतर्फ गइरहेको छ। गाँजा, चरेस बाहेक अन्य प्रकृतिका लागु औषधलाई हवाई माध्यमको प्रयोगबाट नेपालमा ट्रान्जिट पोइन्ट बनाई ओसार पसार भएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट विदेशी नागरिकहरू पक्राउ प्रणाली पुष्टि गरेको छ। पक्राउ गरिएका घटनाहरूको अनुसन्धानबाट गाँजाबाट केक र कुकिज तयार गरी अनलाइन मार्फत बिक्री गर्ने, मेडिकल स्टोरबाट प्रेस्क्रिप्सन बिना औषधि किनबेच गर्ने, हुक्का तथा भेपको आडमा लागु औषधको प्रयोग गर्ने, गोप्य र संवेदनशील अङ्गमा लुकाई छिपाई कारोबार गर्ने, विभिन्न स्वरूपमा पहिचान गर्न समेत गाह्रो हुने गरी पार्टी ड्रगको रूपमा यसको बिक्री वितरण गर्ने जस्ता प्रवृत्ति समेत पत्ता लागेका छन्। लागु औषध दुर्व्यसन र कारोबारमा देखिएका यिनै नवीनतम प्रवृत्ति र प्रभावलाई निस्तेज पार्नका निमित्त प्रहरी कर्मचारीहरूलाई थप दक्ष र नवीनतम प्रविधि र स्रोत साधनयुक्त बनाउँदै केवल परम्परागत ढङ्गबाट मात्र परिचालित नभई प्रोएक्टिभ ढङ्गबाट समेत कानुन कार्यान्वयन र सचेतना अभिवृद्धिका कार्यक्रमहरू सञ्चालन गरिँदै आएको बेहोरा म यहाँ निवेदन गर्न चाहन्छु। नेपाल प्रहरीमा हाल विद्यमान कानुनी अधिकार र स्रोत साधनमा समयानुकूल विस्तार तथा प्रहरी कर्मचारीहरूलाई समय सापेक्ष दक्ष र प्रविधि मैत्री बनाउने सन्दर्भमा तालुक गृह मन्त्रालयबाट सदैव अभिभावकीय भूमिका निर्वाह भइरहनेमा हामी विश्वस्त रहेको निवेदन माननीय गृहमन्त्रीज्यू एवं श्रीमान गृह सचिव समक्ष जाहेर गर्न चाहन्छु। सुरक्षित र स्वच्छ र लागु औषध रहित समाजको निर्माणमा नेपाल प्रहरी सदैव कटिबद्ध रहँदै आएको छ र आगामी दिनमा समेत यसको निरन्तरता हुने प्रतिबद्धता समेत व्यक्त गर्न चाहन्छु। यसका लागि लागु औषध रोकथाम तथा नियन्त्रणको क्षेत्रमा सहकार्य र साझेदारी सहितको सहभागिता प्रवर्धनमा स्थानीय निकाय लगायत आज यहाँ उपस्थित सम्पूर्ण सरकारवाला निकायहरूको समेत निरन्तर सहयोग, साथ र समन्वय र सहयोगको अपेक्षा राखेका छौँ। त्यसैगरी लागु औषध कारोबार तथा दुर्व्यसनीका घटना नियन्त्रण र न्यूनीकरणका लागि स्थानीय तवरबाट समन्वय सहकार्य गर्दै नेपाल प्रहरीबाट चाल्नुपर्ने कदममा खरो ढङ्गबाट प्रस्तुत हुन यहाँ उपस्थित सम्पूर्ण प्रहरी कर्मचारीहरूलाई समेत निर्देशन दिन चाहन्छु। अन्त्यमा आजको यस लागु औषध विरुद्धको महाअभियान शुभारम्भ कार्यक्रममा आफ्नो गरिमामय उपस्थिति जनाई महत्त्वपूर्ण निर्देशन सम्बोधन प्रदान गरी हामीलाई अभिभावकत्व एवं हौसला प्रदानका लागि आजका प्रमुख अतिथि माननीय गृहमन्त्रीज्यू तथा विशिष्ट अतिथि श्रीमान गृह सचिवज्यू समक्ष कृतज्ञता जाहेर गर्दै उपस्थित सम्पूर्ण अतिथिज्यूहरूप्रति पुनः एकपटक हार्दिक आभार व्यक्त गर्न चाहन्छु एवं से नो टु ड्रग्सको स्पिरिटलाई सबैका मन मनमा स्थापित गरी गरौँ भन्ने सबैको प्रतिबद्धताका लागि पुनः हार्दिक अपिल गर्दै मेरो मन्तव्य टुङ्गाउने अनुमति माग्दै म बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
सबभन्दा पहिले के भने नेपाल जापानको सम्बन्धको बहुआयामी सम्बन्धको बारेमा मैले चर्चा गर्नु उति उपयुक्त छैन, हामी सबैलाई थाहा छ नेपाल जापानको कति असल मित्र हो, कति पुरानो मित्र हो र त्यो मित्रताकै कारणले गर्दा फेरि मलाई के लाग्छ भने नेपालको सम्पूर्ण विकास निर्माणदेखि लिएर सामाजिक विकासदेखि लिएर यहाँको सांस्कृतिक विकास लिएर सबै कुरामा जापानको भूमिका रहिआएको छ। म त्यसको लागि जापान सरकारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो बिचमा गौतम बुद्धदेखि लिएर हाम्रो सेतु निर्माण गर्ने चाहिँ त्यहाँनिर विभिन्न हाम्रा खालका हिजोको अवस्थामा चाहिँ हाम्रो धर्म, संस्कृति, सामाजिक सद्भाव लगायतको धेरै कुराहरू छन् जसले हामीलाई एक ठाउँमा ल्याएको छ। त्यो चर्चा गर्नु उपयुक्त छ। अब त्यो चाहिँ समय सापेक्ष अनुसार कसरी बढ्दै जाने भन्ने कुरा हो। मलाई कौतूहल लागिरहेको विषय के हो भन्नुहुन्छ भने जुन बेला तपाईँहरूले जान स्थापना गर्नुभयो त्यति बेला म देखिरहेको छु अहिले जानका चाहिँ आजीवन चाहिँ पदाधिकारीहरू जसले नेपाल बनाइराखेका छ, मुख्य सचिवदेखि लिएर सचिवदेखि लिएर विभिन्न डिसिप्लिनका यहाँ चाहिँ त्यहाँ चाहिँ नि कार्यकारी जिम्मेवारीमा बसेका, डिप्लोमेटिकदेखि लिएर बसेका चाहिँ नि सम्पूर्ण महानुभावहरूलाई हेर्दाखेरि त म त नेपाल ही देखिरहेको छु। यो नेपाल निर्माण गर्ने क्रममा चाहिँ नि तपाईँहरूको जुन योगदान छ त्यो योगदानमा निश्चित रूपमा चाहिँ त्यसलाई अलिकति तिखार्ने काम चाहिँ जापान सरकारले र जाइकाको मार्फतबाट भएको जस्तो मलाई लाग्छ। त्यहाँ भनेपछि नीति निर्माणदेखि लिएर कार्यान्वयन क्षेत्रमा चाहिँ भएका उपलब्धि जसको ज्वलन्त उदाहरण तपाईँले बसिराख्नु भएको छ भने त्यति बेला चाहिँ नि जान स्थापना गर्ने बेलामा कति सङ्ख्या थियो होला है? हामी छात्रवृत्तिदेखि लिएर विभिन्न खालको स्थापिनमा विभिन्न खालको चाहिँ नि सर्ट टर्म लङ टर्म चाहिँ नि अब अब्जर्भेसन टुर लगायतका मैले आज मुख्य सचिव सोधेको थिएँ, तपाईँले जापानिज भाषा आउँछ भन्दा उहाँले आउन्न भन्नुभयो।
म केही महिनालाई गएको थिएँ भन्ने कुरा हो, तर यहाँ जापानिज भाषा बुझ्ने, पढ्ने, पढाउने पनि साथीहरू हुनुहुन्छ यहाँ। आजको परिस्थिति के छ त? हिजो त्यति बेला चाहिँ जापानबाट आउने, यहाँ आएर विभिन्न क्षेत्रमा सहयोग गर्ने केही साथीहरूले सुरु गरेको अलमनाई हुनुपर्छ यो 51 वर्ष पहिले, र अहिले चाहिँ बढ्दै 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 फेरि अहिलेको सङ्ख्या के दिएको भने जापानमा नेपाली बस्ने अहिले करिब 1.5 लाख यहाँ लेखिएछ, होइन 1,90,000 छ। 1,90,000 करिब करिब 2 लाख चाहिँ नेपालीहरू अहिले चाहिँ जापान पुगिसकेको अवस्था छ। एउटा सत्य र चाहिँ एउटा यथार्थ कुरो के छ भने जापानमै गएर बनेको अथवा भनौँ तिखारीको श्रम शक्ति आज यो मुलुकलाई हाँकिराखेको छ। त प्रमाणित के हुन्छ भन्नुहुन्छ भने त्यहाँबाट सिकेका हामीले चाहिँ नि ज्ञान होस्, सिप होस्, कला होस्, काम गर्ने क्षमता होस्, यो सबै चाहिँ नि नेपालको लागि प्रयोग गर्न सकिँदो रहेछ भन्ने कुरा चाहिँ त तपाईँहरूकै आज चाहिँ नि विभिन्न ठाउँको उपस्थिति देखाइरहेको छ। भने अब अहिलेको वर्तमान चुनौतीको बारेमा म अलिकति के राख्न चाहन्छु। हामीले एउटा भाष्य निर्माण गर्दै गइरहेका छौँ, के भने नेपाल रित्तो भो, नेपाल खाली भो, सबै युवा हिँडे भन्ने खालको भाष्य निर्माण भएको छ। पहिलो कुरो यो भाष्यलाई नै हामीले चाहिँ त्यहाँ म एउटा श्रममन्त्री भएको नाताले यो विषय मसँग ठोकिराखेको हुन्छ, त्यस हुनाले रोजगारका कुरा उठ्दा फेरि स्वाभाविक हो। दुई तिन कुराको बारेमा हामीले चाहिँ यो अलिकति बौद्धिक जमात भए पनि मैले छलफल गर्न खोजेँ। समय मैले केही लिएँ, त्यसको लागि म क्षमा याचना गर्न चाहन्छु। यो आप्रवासन भनौँ अथवा चाहिँ यो वैदेशिक रोजगारी भनौँ अथवा चाहिँ विदेशमा गएका कुराहरू भनौँ, कति तपाईँ स्वेच्छाले जानुभयो, फर्केर आउनुभयो होला, यो बाध्यता हो कि अधिकारको हो कि अवसर हो? यो बाध्यता हो बाहिर जानुपर्ने कि बाहिरको अवसर खोजेर जाने हो, या अथवा बाहिर जाने उसको अधिकार हो, संवैधानिक अधिकारमा संसारभरि कहीँ पनि काम गर्न सक्छु भन्ने कुरा हो। र त्यो विषय भनेको चाहिँ नि रोजगारीको निम्ति जाने, फर्केर आउने, केही सिप सिक्ने, केही पुँजी ल्याउने, केही ज्ञान ल्याउने अनि आफ्नो मुलुक बनाउने खालको एउटा श्रमशक्ति विकास गर्न सक्ने अवसर हो, या एक थरी मान्छे पलायनमा गएका गई, हाम्रो मधेसतिर भन्छन् गया प्रसादजी गया गए तो गया ही रह गए भन्ने हिसाबले त्यस्ता गया प्रसादजीहरू हुन् कि अथवा फर्केर आउने हुन्। अब हामीले मलाई के लाग्छ भने यो विषयमा छलफल गर्नुपर्ने हुन्छ। नेपालबाट बाहिर जाने मानिसहरू, अधिकांश मानिसहरू बाहिर जाने मानिसहरूको करिब करिब 75 to 80% मानिसहरू खाडीदेखि मलेसिया मुलुकमा गएका छन् र ती मानिसलाई म गया प्रसाद भन्दिनँ। ती मानिसहरू 2 वर्ष, 4 वर्ष, 5 वर्ष, 6 वर्षै आउने जाने भए तापनि ती मानिस ती गएर बसेका छन्, ती फर्केर नेपालमै आएका छन्। त्यो चाहिँ करिब करिब 75-80% म खाडी कुरा गर्दैछु। अनि अब नयाँ चाहिँ जापान कोरिया कुरा पनि हुँदैछ। हामीले हिसाब किताब गर्दा फेरि नेपालबाट चाहिँ विशेष गरिकन पश्चिम र अमेरिका चाहिँ पलायन गरेर जाने भन्ने कुरा गर्दा फेरि 5 देखि 10 लाखको मान्छे होला नि त्यहाँनिर, जसको फर्किने सम्भावना कम भन्ने हामी कुरा गर्दैछौँ त्यहाँनिर। त भनेपछि अब अहिलेको चाहिँ आप्रवासन नीति, आप्रवासनको बारेमा हामी जुन कुरा गरिरहेका छौँ त्यो बारेमा मैले यहीँ आएर कुरा भयो कि जापान हाम्रो निम्ति यस्तो राम्रो गन्तव्य ठाउँ हो जहाँ चाहिँ अत्यन्तै ठुलो अवसर पनि छ अनि त्यहाँ गएर सिक्ने कुरा पनि छ। के के सिक्ने भने संसारको सबभन्दा डेभलप चाहिँ नि एक टेक्नोलोजी सिक्ने, सबभन्दा उन्नत प्रविधि सिक्ने, अनि त्योभन्दा नि चर्को सिक्ने भनेको के भने काम गर्ने संस्कृति, कार्य पद्धति, कार्य संस्कृति, वर्किङ कल्चर सिक्ने, जुन कुरा हामीमा धेरै कम छ। त भनेपछि अहिले चाहिँ नि त्यो जापानको यो बजार जुन बजार चाहिँ म भर्खर केही दिन अगाडि जापान गएको थिएँ। मैले जापानका सरकारी, गैर सरकारी, त्यहाँका निजी क्षेत्र सबैसँग भेटघाट गरेँ। त्यहाँको कन्स्ट्रक्सन मिनिस्टरसँग मैले कुराकानी गरेँ। उहाँहरूले मलाई के भन्यो भने हामीलाई 30,000 ड्राइभर चाहिन्छ, हाम्रो कन्स्ट्रक्सनदेखि लिएर अटोमोबाइल्सदेखि लिएर चाहिँ नि सिपिङदेखि लिएर सबै एरियामा मान्छे चाहिन्छ। म त्यहाँबाट स्वास्थ्य मन्त्रीको भेट्न गएँ, उहाँले हामीलाई केयर गिभर चाहिन्छ भन्नुभयो। म कानुन मन्त्रीलाई भेट्न गएँ, म त्यहाँका चाहिँ नि प्राइभेट सेक्टरका चाहिँ मान्छेहरूलाई भेट्न गएँ। हरेक सेक्टरमा त्यहाँ चाहिँ जापानमा अहिले यति ठुलो श्रम शक्तिको अभाव छ जसले गर्दाखेरि जापानको ग्रोथ नै रिटार्ड भएर गइरहेको छ। उसको जुन ग्रोथ छ, इकोनोमिक ग्रोथ, त्यसलाई ठुलो असर पर्ने हिसाबले चाहिँ जापानमा चाहिँ जनशक्तिको अभाव छ। त्यो जनशक्ति पुरा गर्ने कुरामा उहाँहरूको प्रोजेक्सन भनेको आगामी दशकमा करिब करिब 1 करोड मान्छे उहाँहरूलाई चाहिएको छ। हाम्रो अवस्था के छ भने हाम्रो अधिकांश मान्छे 52 डिग्री टेम्परेचरमा गएर काम गर्नुपर्ने अवस्था छ, जहाँ उनको धेरै कुराको सुरक्षाको कमी छ। अनि भनेपछि यति ठुलो बजार छ र यति ठुलो चाहिँ श्रमशक्ति छ र सबभन्दा महत्त्वपूर्ण विषय के छ भने त्यहाँ गएका मानिसहरू जे सिकेर बस्छन् धेरै कम बस्लान् तर फर्केर आउँछन्। त्यो चाहिँ नि श्रम शक्ति, त्यो श्रम चाहिँ नि शक्ति र त्यो टेक्नोलोजी चाहिँ हामी हाम्रो मुलुकको निम्ति कसरी प्रयोग गर्न सक्छौँ, मलाई लाग्छ आज चिन्तन त्यहाँ गर्नुपर्नेछ। म जानको ध्यान यतातर्फ आकर्षण गर्न चाहिरहेको छु। अर्कोतिर मैले के निवेदन गर्न खोजेको छु भने म गएँ जापानमा, 1 लाख करिब करिब 90,000 मान्छे मध्येमा 60,000 भन्दा बढी विद्यार्थीहरू छन्। त कस्ता विद्यार्थी छन् भने पढ्ने विद्यार्थी होइन है, फेरि माफ गर्नुहोला, 60,000मा मुस्किलले अध्ययन गर्ने विद्यार्थी भनेको 5,000 भन्दा बढी छैन होला। अनि 55,000 चाहिँ नेपालीहरू अनि त्यहाँबाट अध्ययन भिसामा गएर अनि काम गर्न जाने, अनि काम गरेर कति पाउने भने 28 घन्टा, अनि कमाउने कति भन्दा 1 देखि 1.5 लाख रुपियाँ। विद्यार्थीको हकमा त पुग्छ उसलाई त्यहाँ खान लाउनु भनेर, तर जसले यहाँ अनौपचारिक हिसाबले भनौँ, मन्त्री भएर औपचारिक बोल्नु मिल्दैन, अनौपचारिक हिसाबले 10 लाख 15 लाख 20 लाख तिरेर गएर अनि महिनाको लाख रुपियाँ कमाउने स्थिति भएपछि के होला त्यहाँको नेपालीको अवस्था? कति दिन हामी यो कुरालाई चाहिँ के भने छोपेर ढोकेर हिँड्नाख्ने? म त बडा स्ट्रेट मान्छे, जे देखेँ बोलिहाल्छु त्यहाँ, अनि म फेरि विवादमै पर्छु, गर्ने के त्यहाँ। त्यसो भए मैले के भन्न खोजेँ भनेदेखि नि अहिले विशेष गरिकन त्यो अवसर छ त्यहाँको, त्यो अवसरलाई, त्यो खालको स्किल म्यान पावरलाई हामी कसरी एथिकल, फेयर र एथिकल रिक्रुटमेन्ट प्रोसिडियरबाट हामी पठाउन सक्छौँ, ती नेपालीलाई त्यहाँ हरेक क्षेत्रमा हामी कसरी पठाउन सक्छौँ, त्यहाँ गएर उनले गरेका काम, सिकेको ज्ञान र कमाएको पुँजीलाई फर्काएर नेपालमा ल्याएर अनि नेपाल कसरी बनाउन सक्छौँ, त्यो कुराको लागि हामीले सोच्नुपर्ने अवस्था छ। र त्यसमा निश्चित रूपमा जानको ठुलो भूमिका छ। जाइकाको प्रति चाहिँ मैले हिजो राम्रो कुरा गरेको थिएँ, एम्बेसडरसँग मेरो कुरा हुन्छ यस विषयमा चाहिँ त्यहाँ आएर, किनभने उनीहरूले जुन अहिले स्किल वर्करको डिमान्ड गरेका छन्, एसएसडब्लु क्याटेगोरीमा छन्, जसलाई एउटा हामीले ट्रान्सपेरेन्ट हिसाबले बढाउन अगाडि बढाइरहेका छौँ। यो विषयमा चाहिँ के छ भन्छ नि म सबैको ध्यान आकर्षण गर्न चाहन्छु। हामीले इन्टर्नसिप पठाइरहेका छौँ। म धन्यवाद दिन्छु जानलाई, जापानको बारेमा, जापानको भाषाको बारेमा, जापानको संस्कृतिको बारेमा, त्यहाँको अवसरको बारेमा तपाईँले ठुलो भूमिका खेल्नु भएको छ, ठुलो कन्ट्रिब्युसन तपाईँहरूको छ त्यहाँ। अब त्यसलाई चाहिँ के छ भन्नुहुन्छ भने अब अहिलेको डिमान्ड अनुसार, अहिलेको माग अनुसार बढाउनुपर्छ, किनभने माग ठुलो छ। हिजो 150 जना मान्छेलाई चाहिँ हामीले ओरिएन्ट गर्ने कुरा एउटै कुरा आयो, अब त्यो त कमर्सियलाइज भइसकेको छ। त्यो अवसरलाई हामीले कसरी प्रयोग गर्ने? जापानको आकर्षण ठुलो आकर्षण छ नेपालीहरूलाई र नेपालीको लागि ठुलो अवसर पनि छ। र म यो पनि निवेदन गर्न चाहन्छु, महामहिम जापान राजदूत हुनुहुन्छ जाइका चाहिँ, मैले जापान सरकारसँग गएर कुरा गरेको छु। मैले के भनेको छु भने हाम्रा मानिसहरू तपाईँहरूको विकासको निम्ति, तपाईँहरूको आर्थिक समृद्धिको निम्ति, तपाईँहरूको आर्थिक वृद्धिको निम्ति हाम्रा मानिसले यहाँ आएर पसिना बगाइरहेका छन्, त्यो पसिनाको उचित मूल्याङ्कन तपाईँले गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ। हाम्रो मानिस त्यहाँ काम मात्र गर्न गएको होइन, तपाईँको निम्ति काम गर्न गएको हुन्। आज तपाईँको स्थिति के छ? आज तपाईँको स्थिति यत्रो अन्तर्राष्ट्रिय प्रतिस्पर्धात्मक बजारमा तपाईँहरूको जनशक्तिको अभावले गर्दा फेरि तपाईँ प्रोडक्सन पुर्याइराख्न सक्नु भएको छैन। त्यो जनशक्ति हामी तपाईँले दिन्छौँ, तर हाम्रो जनशक्तिलाई तपाईँले आफ्नै छोराछोरी, आफ्नै बच्चा, आफ्नै नागरिक जस्तो गरेर व्यवहार गर्नुपर्छ। त्यसले चाहिने पाउनुपर्ने उचित पारिश्रमिक पाउनु पर्यो, त्यहाँको सामाजिक सुरक्षा पाउनु पर्यो, त्यहाँको स्वास्थ्यको दृष्टिकोणले हेर्नु पर्यो र उनीहरूले उचित चाहिँ काम गर्ने वातावरण पाउनु पर्यो। यो हाम्रो चाहिँ नेपाल सरकारको घोषित नीति हो। हामी हरेक मुलुकसँग त्यही कुरा गर्छौँ। त्यहाँनिर दुर्भाग्य छ, हामी विभिन्न कारणले गर्दा फेरि हामी मुलुकमा रोजगारी सिर्जना गर्ने अवस्थामा पुगिराखेका छैनौँ। यो मुलुकमा अहिले 5 लाख चाहिँ करिब करिब वर्षमा 5 लाख श्रमशक्ति श्रम बजारमा आउँछ। हाम्रो क्षमता भनेको करिब 1 लाखभन्दा बढी छैन। 4 लाख चाहिँ के भने हामीले विदेशिनुपर्ने बाध्यता छ। यो बाध्यता पनि हामीले हटाउनुपर्छ र यो बाध्यता नै हटाउनुको निम्ति एउटा उचित वातावरण बनाउनुपर्छ। त्यसको लागि म जाइकाको चाहिँ हाम्रो प्रतिनिधिलाई उहाँलाई धन्यवाद दिन चाहन्छु। उहाँले भन्नुभएको छ नेपालमा शान्ति छ, शान्तिपूर्वक काम गर्ने वातावरण छ। यस्तो वातावरणको बेलामा चाहिँ उहाँहरूले पनि नेपालमा प्रविधि र पुँजी भित्राउने मद्दत गरिदिनुपर्छ। अनि बल्ल हामी चाहिँ के छ भन्छ भने अगाडि बढ्न सक्ने अवस्था रहन्छ। र त्यो स्थितिमा चाहिँ अहिले हामी राष्ट्रिय आप्रवासन नीति नेपाल सरकारले ल्याउँदैछ। त्यो आप्रवासन नीतिको साइकल हामी बनाउँदैछौँ, एउटा इकोसिस्टम बनाउँदैछौँ। नेपालीहरूलाई अहिलेको लागि कहाँ उचित अवसर र त्यो उचित अवसर भोलि नेपालकै निम्ति काम लाग्ने चाहिँ नि अन्तर्राष्ट्रिय बजार कहाँ कहाँ हुन सक्छन् र कस्तो किसिमको चाहिँ प्रविधि, कस्तो किसिमको स्किलबाट हामी हाम्रा मानिसलाई पठाउँछौँ र कहिले उनीहरूलाई फर्काएर ल्याएर मुलुकको चाहिँ यो समष्टि चाहिँ समृद्धिमा हामी उनीहरूलाई जोड्न सक्छौँ भन्ने बारेमा पनि हामी एउटा इकोसिस्टममा काम गरिरहेका छौँ। यसको साथसाथै हामीले आगामी दशकलाई आन्तरिक रोजगार प्रवर्धन दशकको रूपमा हामीले घोषणा गर्दैछौँ। 10 वर्षसम्म नेपालमा रोजगारका सम्भावनाहरू के के छन्, कहाँ छन्, त्यसको निम्ति चाहिँ रोजगारदाताहरू, त्यसका निम्ति चाहिँ विभिन्न चाहिँ स्किल ट्रेनिङ चाहिँ सेन्टर्सहरू र ट्रेड युनियन लगायतका सबैसँग हामीले करिब आगामी 26 गतेमा हामी चाहिँ श्रम रोजगार सम्मेलन गर्दैछौँ र त्यसको आधारमा चाहिँ के भने नेपालभित्रै रोजगारका सम्भावनाहरू के हुन सक्छन्। तपाईँलाई आश्चर्य लाग्दो सुन्दा फेरि हाम्रो दिदीबहिनी लाउने कानको गहना बनाउनको लागि 6 लाख मान्छे नेपालमा बाहिरबाट आउँछन्। कानको गहना बनाउन नेपालमा 6 लाख मान्छे बाहिरबाट आउँछन्। यहाँ हामी बेरोजगारीको कुरो गर्छौँ। कन्स्ट्रक्सन इन्डस्ट्रीमा अहिले चाहिँ 20 लाख मानिसहरू बाहिरबाट आउँछन्, चाहे पिच बनाउन् चाहे चाहिँ त्यो बनाउन्, यही घर बनाउनु पनि मान्छे बाहिरबाट आउँछ, हामी त गर्दैनौँ फेरि त्यहाँ आएर। यो खालको कल्चर, यो खालको संस्कृति हामीले गर्नुपर्छ। र विशेष गरिकन म यस अर्थमा यो कुरा भनिरहेको छु यहाँ, किनभने जानले असाध्यै ठुलो भूमिका खेलेको छ र भोलिको यो अन्तर्राष्ट्रिय अवसर भन्छु म, नेपालको लागि जापान र कोरिया यति ठुलो चाहिँ अवसर भएर जान्छ, जहाँ चाहिँ हामीले सम्मानजनक हिसाबले चाहिँ हामीले रोजगारीको साथसाथै, टेक्नोलोजीको साथसाथै, सम्मानको साथसाथै केही सिकेर नेपालमा आउने र दुई मुलुकको चाहिँ बिचमा कुनै किसिमको चाहिँ पोलिटिकल समस्या पनि हाम्रो कहिले पनि हुँदैन, छाँदा पनि छैन। हामी एउटै धारमा हुन्छ। त्यस हुनाले चाहिँ नि यो सम्बन्धलाई अझ बढी बनाउने र जानले एउटा के भन्नु चाहिँ नि अब 51 अहिले पनि 51 वर्ष भइरहेको छ, तपाईँले अलिकति अझ बढी सक्रियतापूर्वक यी विषयलाई चाहिँ नि अगाडि बढाउनु होला, हामी सहकार्य गर्न तयार छौँ। र आज त्यसै मैले अरू कुराहरू बोलिनँ, म धन्यवाद दिन चाहन्छु हाम्रो महामहिम राजदूतज्यूलाई, जसले भर्खर नेपालमा आए पनि नेपालको बारेमा उहाँले जसरी बुझ्नु भएको छ, जसरी अगाडि बढाउनु खोज्नु भएको छ, उहाँलाई धन्यवाद दिन चाहिरहेको छु म।
नेपाल र जापानबीच ऐतिहासिक सम्बन्ध रहिआएको छ। सन् 1956मा कूटनीतिक सम्बन्ध स्थापना भए यता दुई देशबीचको सम्बन्ध थप घनिष्ठ एवं मैत्रीपूर्ण रूपमा अगाडि बढिरहेको छ। दुई देशबीच औपचारिक कूटनीतिक सम्बन्धको प्रारम्भ हुनु अघि पनि जनस्तरमा द्विपक्षीय सम्बन्ध उत्तिकै बलियो रहिआएकोमा खुसी व्यक्त गर्दछु। नेपालले सदैव जापानसँगको सम्बन्ध र सहयोगलाई उच्च महत्त्व दिएको छ। भद्र महिला एवं सज्जनवृन्द, नेपाल र जापानबीच एसियाका ज्योति भगवान बुद्धको शिक्षाबाट प्रभावित उगौ पुरानो सामाजिक सांस्कृतिक सम्बन्ध रहिआएको छ। समय समयमा दुई देशबीच हुने गरेका उच्चस्तरीय भ्रमण तथा विचार आदान प्रदान नेपाल र जापानबीच रहिआएको अति घनिष्ठ एवं मैत्रीपूर्ण सम्बन्धको एउटा विशेष आयाम हो। यी भ्रमणहरूले हाम्रा दुई देशबीचको गतिशील सम्बन्धलाई थप मजबुत बनाउन सहयोग पुगेको छ। सन् 1954देखि नेपालको सामाजिक तथा आर्थिक विकासका लागि जापान एक महत्त्वपूर्ण तथा विश्वासिलो विकास साझेदारका रूपमा रहिआएको छ। जापानले नेपाललाई द्विपक्षीय अनुदान, द्विपक्षीय ऋण, बहुपक्षीय सहायता र प्राविधिक सहयोग गर्दै आएको छ। नेपालसँग जापानी आर्थिक सहयोगका प्रमुख क्षेत्रहरूमा मानव संसाधन विकास, स्वास्थ्य, कृषि विकास, पूर्वाधार विकास, वातावरण संरक्षण, संस्कृति आदि पर्दछ। हामी औद्योगिक विकास, कृषि, जलविद्युत, पूर्वाधार विकास लगायतका धेरै क्षेत्रमा जापानको अनुभव, ज्ञान, सिप र प्रविधिबाट लाभान्वित हुन चाहन्छौँ।
मानव संसाधन विकासमा जापानले नागढुङ्गा सुरुङ मार्गको सुरुवातसँगै सडक पूर्वाधारको विकासमा सुरुङ प्रविधिको सुरुवात गर्ने नेपालको प्रमुख कार्यक्रममा जापान नजिकको विकास साझेदार रहेकोमा खुसी व्यक्त गर्दछु। नेपालको समग्र सामाजिक र आर्थिक विकासमा निरन्तर सहयोग गरेकोमा जापान सरकारलाई यो संस्था र समारोहमा सहभागी हुनुभएका जापानका महामहिम राजदूत मार्फत धन्यवाद व्यक्त गर्दछु। आगामी दिनमा पनि हाम्रा आर्थिक सहयोग र सहकार्यका विषयहरू एवं द्विपक्षीय व्यापार तथा लगानीका विषयहरूलाई उच्च प्राथमिकता दिँदै नेपाल जापान सम्बन्ध थप उचाइमा पुगोस् भन्ने अपेक्षा गरेका छौँ। भद्र महिला तथा सज्जनवृन्द, नेपालको विकासमा जापान सरकारले पुर्याएको योगदानको नेपालले सदैव उच्च मूल्याङ्कन गरेको छ। यहाँ प्राविधिक जनशक्तिको विकास, शिक्षा, स्वास्थ्य, सञ्चार, सडक निर्माण, कृषि क्षेत्र अन्तर्गतका फलफुल, तरकारी, माछा पालन लगायत अन्य पूर्वाधार विकासका साथै सामाजिक विकासका क्षेत्रमा समेत जापानले पुर्याएको योगदान प्रशंसनीय छ। यो संस्थाले विगत 5 दशक यता नेपाल र जापानको सुमधुर सम्बन्धलाई जनस्तरसम्म पुर्याउन र जापानमा सिकेको ज्ञान, सिप र प्रविधिलाई नेपालको विकासमा लगाउने दिशामा योगदान पुर्याउँदै आएको महत्त्वपूर्ण योगदान थप उचाइमा पुग्नेछ भन्ने विश्वास लिएको छु। यो संस्थाले ग्रामीण क्षेत्रमा सामुदायिक विकासका कार्यहरू पनि सुरु गर्नु सकारात्मक छ। संस्थाले यी कार्यहरूलाई थप ग्रामीण भेगमा विस्तार गर्न सक्नुपर्दछ। जानले जिटको कार्यक्रम अन्तर्गत जापान जाने प्रशिक्षार्थी कामदारहरूको भाषा तथा संस्कृति सम्बन्धी ज्ञानको परीक्षा लिई नेपाल सरकारलाई सहयोग पुर्याएको जानकारी पाउँदा खुसी लागेको छ। अन्त्यमा जापानको विदेश मन्त्रीबाट फरेन मिनिस्टर्स कमेन्डेसन अवार्ड प्राप्त गर्न सफल भएकोमा यो संस्थालाई हार्दिक बधाई दिन चाहन्छु। नेपाल र जापान बीचको मित्रतालाई अझै घनीभूत बनाउन र जापान सरकारले नेपाललाई गर्ने सहयोगबाट अधिकतम उपलब्धि हासिल गर्न संस्थाका पदाधिकारी तथा सदस्यहरूको महत्त्वपूर्ण भूमिका रहनेछ भन्ने विश्वास लिएको छु। यस विशेष समारोहमा प्रशंसापत्र र मानार्थ सदस्यता प्राप्त गर्नु भएका सबैलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दै यो कार्यक्रमको पूर्ण सफलता र संस्थाको उत्तरोत्तर प्रगतिको हार्दिक कामना गर्दछु।
एकदमै पोजिटिभ भाइब भएको ठाउँ हो, किन खेलाडीहरू भनेको धेरै पोजिटिभ ऊर्जा निकाल्ने एउटा जमात हो र तपाईँहरू यहाँ आज जति पनि हुनुहुन्छ धेरै नै आफ्नो लाइफको धेरै डिसिप्लिन, धेरै डिटर्मिनेसन र धेरै फिजिकल स्ट्रेन्थ र मेन्टल स्ट्रेन्थ निकालेर आफ्नो आफ्नो ठाउँमा पुग्नु भएको मान्छेहरू हुनुहुन्छ। कति त यहाँ कोच पनि बनिसक्नु भएको छ, इन्टरनेसनल लेभलमा रेकग्निसन पाउनु भएको छ। र आज एरिका बहिनीलाई पनि मैले एकदमै सम्मान गर्न पाएँ। म आफै नै सम्मानित भएँ उहाँलाई सम्मान गर्न पाएकोमा, किन उहाँ चाहिँ ग्लोबल लेभलमा त्यत्रो सिल्भर मेडल दुई दुईचोटि जितिसक्नु भएको र सिज रियली हामी सबै नेपालीहरूको प्राइड हो। र अहिलेको स्पोर्ट्स बल्ल अब नेपालमा चाहिँ स्पोर्ट्सको भ्याल्यु रिएस्टाब्लिस भएको जस्तो मलाई लागेको छ। किन पहिला पनि स्पोर्ट्समा धेरै कुराहरू हुन्थ्यो, तर बिचमा धेरै नै पोलिटिसाइज भयो र स्पोर्ट्स चाहिँ हाम्रो ओझेलमा पर्यो। तर अहिले फेरि यसको भ्याल्यु के हो भनेर हाम्रो नेपाली कङ्ग्रेसका साथीहरू आफै पनि खेलाडी हुनुभएको भएर एकदमै जोरदारका साथ लाग्नु भएको छ र त्यो हेर्दा मलाई एकदमै खुसी लागेको छ। र हामीले युवालाई रिच आउट गर्दा खालि हामीले एउटा हामीलाई भोट हाल भन्नलाई मात्रै रिच आउट गर्ने होइन, उहाँहरूले सोच्नु भएको कुराहरू, उहाँहरूले देख्नु भएको भविष्य, त्योलाई हामीले कसरी साकार पार्ने त? नेपाली कङ्ग्रेस पार्टीले युवाको लागि के सोचेको छ भनेर एउटा प्रस्तुत गर्ने पनि हाम्रो एउटा दायित्व हो। र यो स्पोर्ट्समा नेपाली कङ्ग्रेसले खास गरेर अहिले हाम्रो मोहन बस्नेतज्यू जसले चाहिँ यो यसको जिम्मा सम्हाल्नु भएको छ, उहाँको लिडरसिपमा जुन सम्पूर्ण पार्टीका स्पोर्ट्स मन्त्रीहरू लाग्नु भएको छ, यो हेर्दा चाहिँ मलाई एकदमै खुसी लागेको छ। किन हामीले चाहिँ एउटा पोलिटिकल लिडरसिप लिँदाखेरि हामीले हाम्रो युवाहरूको इमेजिनेसनलाई हामीले फायर गर्न सक्नुपर्छ, उहाँहरूलाई यो विश्वास दिलाउन सक्नुपर्छ कि हो यो पार्टीले चाहिँ भविष्य बनाउँछ, नेपाललाई काहीँ लग्छ भनेर। र म यो कुरा गर्दा चाहिँ श्रद्धेय हाम्रो स्वर्गीय सन्त नेता कृष्णप्रसाद भट्टराईज्यूलाई याद गर्छु। किन म पनि अब यहाँ उहाँको अब त उहाँ नआउनु भएको पनि अहिले मैले हेरेको 2011 भन्दा त 14 वर्ष करिब करिब भोलि पर्सि उहाँको डेथ एनिभर्सरी पनि हुन्छ। तर उहाँ चाहिँ मैले लाइफमा भेटेको एउटा इन्सपिरेसनल व्यक्ति नै हो। र उहाँ यति मभन्दा धेरै नै ओल्ड, अब अहिले बाँचिरहनु भए भए I don't know how old he would have been, तर यस्तो इन्सपायरिङ मान्छे हुनुहुन्थ्यो र he had a very young mind, एकदमै agile mind and young mind भएको मान्छे हुनुहुन्थ्यो। र उहाँले इन्ट्रेस्ट राख्नु नहुने विषय थिएन र उहाँलाई कन्भर्सेसन गर्न नआउने विषय पनि थिएन। एकदमै हाइली इन्टेलिजेन्ट नेता हुनुहुन्थ्यो र एकदमै अवेर, सानो बच्चादेखि बुढासम्म उहाँले कुरा गर्न सक्ने र एकदमै इन्सपिरेसनल मान्छे हुनुहुन्थ्यो। उहाँले हाम्रो पार्टीको धेरै जेनेरेसन अफ नेताहरू जन्माउनु भयो र उहाँलाई आज हामीले सम्झिँदाखेरि उहाँको नाममा गरेको यो गेम्सले पनि अब आउने पिँढीहरूले पनि कृष्णप्रसाद भट्टराईको बारेमा केही न केही बुझ्छ, केही न केही जान्छ भन्ने जस्तो मलाई लाग्छ। र देशको एकदमै क्रुसियल टाइममा उहाँले हामीलाई एउटा अन्तरिम संविधान दिएर अगाडि डोराउनु भयो हो र त्यो बेलामा अगाडि नबढाए भए अहिले यहाँसम्म हामी पुग्ने थिएनौँ। सो हामीले चाहिँ करेन्ट डे र फ्युचर हेर्दा चाहिँ जहिले पनि पछाडि फर्केर हाम्रो इतिहास हेर्न जरुरी हुन्छ र उहाँले चाहिँ नेपालको इतिहासमा एउटा एकदमै ठुलो भूमिका खेल्नुभएको उहाँ नेता हो। र स्पोर्ट्सको कुरा गर्दा अहिले एकदमै धेरै पोजिटिभ एनर्जी म हाम्रो पार्टीमा र हाम्रो देशमा म देख्छु। किन धेरै गेम्सहरू हामीले अर्गनाइज गरिरहेका छौँ, धेरै ठुलो पार्टिसिपेसन पनि भइरहेको छ। र अहिले कुरा गर्दा गर्दै जुन यहाँ नेताहरूले बोल्नुभयो, मैले चाहिँ मोहनबहादुर बस्नेतजीलाई र हाम्रो मिन कृष्णजी र डायसमा विराजमान नेताहरूलाई दुईटा कुरा मात्रै भन्न चाहन्छु। एउटा के भन्न चाहन्छु भने जसरी यो बागमती प्रदेशले एकदमै राम्रो किसिमले अगाडि गेम्सलाई बढाइरहेको छ र उहाँ मन्त्रीजीले खेल्नु भएको भूमिका, यस्तो भूमिका कसरी खेल्ने र यसले चाहिँ कसरी हामीले चाहिँ नेपाली कङ्ग्रेसको सिद्धान्तलाई अगाडि बढाउन सक्छौँ भन्ने कुरामा एउटा विशेष वर्कसपै गर्नु पर्यो। What is the role of sports in politics? र यो चाहिँ एक्सप्लोइटेटिभ रोल होइन, एन्करेजिङ रोल। देशले कसरी युवालाई चाहिँ ट्रेन गर्ने, कसरी देशप्रति उहाँहरूको लोयल्टी ल्याउने र आफ्नो समाजलाई अगाडि कसरी बढाउने भन्ने किसिमले र how to organize this भन्ने कुरालाई चाहिँ एउटा हामीले वर्कसप गरेर एउटा मेथोडोलोजी पार्टीलाई बनाइदिनु भयो भने मलाई लाग्छ अहिले, किन अहिले मोहन बस्नेतजी हुनुहुन्छ, भोलि उहाँ अर्को जिम्मेवारीमा जानुहोला, अर्को मान्छे यहाँ आउला, तर अहिले चाहिँ हामीले एउटा यस्तो किसिमको एउटा मेथोडोलोजी बनाउन सक्यो भने पछि पनि पार्टीलाई, हाम्रो देशलाई र स्पोर्ट्सलाई काम लाग्छ। र अर्को पनि इन्टरनेसनली पनि स्पोर्ट्सको चाहिँ एकदमै ठुलो रोल छ जुन चाहिँ नेपालले अहिलेसम्म युज गर्न सकेको छैन। अस्ति सेप्टेम्बरमा म कटारमा गएको थिएँ। कटारीहरूले एउटा एसियन कोअपरेसन डायलग भन्ने एउटा फोरम अर्गनाइज गर्नुहुन्छ। धेरै देशका त्यहाँ परराष्ट्र मन्त्रीहरू आउनु भएको थियो र यो पालिको चाहिँ थिमै स्पोर्ट्स डिप्लोमेसी थियो र स्पोर्ट्स सेक्टरमा हामीले कसरी अगाडि बढ्ने, के गर्न सक्छौँ भन्ने किसिमको त्यहाँ छलफल भएको थियो। र I'll tell you frankly, I was very badly prepared. त्यहाँ गएर नेपालले के बोल्ने भन्दा मैले चाहिँ नेपालले माउन्टेनियरिङ र व्हाइट वाटर राफ्टिङमा लिड लिन्छ भनेर बोलेको छु र त्यसपछि फर्केर आएर दुईवटा माउन्टेनियरिङको मिटिङहरू पनि राखेँ। र यसमा चाहिँ अब म पार्टीको साथीहरूलाई पनि इन्भल्भ गर्न चाहन्छु, किन नेपालको यसमा पनि एकदमै धेरै पोटेन्सियल भएको सेक्टर रहेछ र हाम्रो चाहिँ एउटा माउन्टेनियरिङ इन्स्टिट्युट भनेर बनाएको चाहिँ छ, तर त्यसको लेक्चर चाहिँ काठमाडौँमा हुँदो रहेछ। 3200 रोपनीज अफ ल्यान्ड सोलुखुम्बुमा हाम्रै पार्टीका नेता स्पोर्ट्स मिनिस्टर हुँदा बलबहादुर होइन, बलबहादुर केसीले त्यहाँ लिनु भएको रहेछ। र हाम्रो नेपाल आर्मीमा चाहिँ हाई लेभल माउन्टेनियरिङको धेरै राम्रो र शेर्पा कम्युनिटीमा पनि धेरै हाम्रो ट्रेनर्सहरू, गाइड्सहरू छन्, तर हामीले यसलाई टाइअप गर्न सकेका छैनौँ। त्यस हुनाले म अब यो हाम्रो स्पोर्ट्स डिभिजनलाई र यहाँ हुनुभएको सबै खेलाडीहरूलाई यो सेक्टरमा पनि अलिकति तपाईँहरूले विचार गरेर केही अगाडि बढाउनलाई मलाई हेल्प गर्नु पर्यो भन्ने म यहाँहरूलाई रिच आउट पनि गर्न चाहन्छु। किन मैले गभर्मेन्ट मेकानिजमलाई एक्टिभाइज गर्न एउटा रोल त खेलिसकेको छु, तर यतिले मात्रै पुग्दैन कि जस्तो मलाई लाग्यो। र नेपालको चाहिँ यो अरू गेममा जस्तै, किन हामीले कराटेमा यत्रो पदकहरू जितिसकेका छौँ, टाइकोन्डोमा जितेका छौँ, हाम्रो यो यस्तो स्पोर्ट्समा एकदमै राम्रो नाम छ भने अहिले क्रिकेटमा पनि नेपालले लिड लिइरहेको छ, वुमेन्स फुटबलमा लिड लिइरहेको छ। र हामीलाई प्रकृतिले चाहिँ सुन्दरता मात्रै होइन, एउटा स्पोर्ट्स जिन पनि प्रदान गरेको जस्तो लाग्छ नेपालीहरूलाई। र यसलाई हामीले कसरी अगाडि बढाउने भन्नेमा चाहिँ हामी सबैजना मिलेर लाग्यौँ भने मलाई लाग्छ धेरै राम्रो हामीले काम गर्न सक्छौँ। र आज पुनः मलाई अब यो कराटेको बारेमा धेरै थाहा छैन। I know it's a great game and I wish I could have played, तर ममा चाहिँ त्यो सुपर स्पोर्ट्स जिनै आएन। मेरो बुवा चाहिँ यत्रो ठुलो खेलाडी, उहाँले सबै कुरा खेलिबक्स्यो, उहाँले फुटबल, हकी, सबै नेसनल टिम, स्पोर्ट्स, गल्फ सबै, तर म चाहिँ जिरो स्पोर्ट्स जिन भएको परेँ। I can only speak and I can एउटा सुटिङ चाहिँ राम्रै गर्थेँ, अरूमा त जिरै हो। तर त्यही पनि I appreciate sports a lot. र ललितपुर चाहिँ मैले अघि त्यहाँ भनिरहेको थिएँ, म पनि ललितपुरमै जन्मेको हो र त्यस हुनाले अहिले पनि ललितपुरको एकजना क्याबिनेटमा छ भनेर तपाईँले मेरो नाम गर्नुहोस्, किन म अझ पनि आरजु राणा ललितपुरै छु। मेरो त्यहाँ पोलिटिकल त्यो साइन गर्ने ठाउँमा नाम चेन्ज गर्न मिल्दैन रहेछ, किन मैले अहिले पनि मेरो जन्मको नागरिकतै लिए राखिरहेको छु र अब यो उमेरमा आएर के चेन्ज गर्ने भनेर त्यही नै राखेको छु। So Lalitpur is already always constantly going to have somebody in the cabinet. यो भन्दै म आजका यो चौथो कृष्णप्रसाद भट्टराई यो प्रतियोगिता, कराटे प्रतियोगिताका आयोजकहरू सबैजनालाई, हाम्रो गोदावरीको मेयर साहब, हाम्रो यहाँ दावाजी पनि हुनुहुन्छ र सम्पूर्ण खेलाडीहरू, सम्पूर्ण पोलिटिकल नेताहरू जसले चाहिँ यसमा एकदमै इन्ट्रेस्ट दिएर आज स्याटरडेको पुरा आफ्टरनुन यहाँ बिताउनु भएको छ र अल the खेलाडी उहाँहरूलाई भाषण सुन्न टाइम छैन, यहाँ धेरै भाषण भइसक्यो। So I hope this is the last भाषण। र यो भन्दै म यहाँहरूलाई धेरै कङ्ग्रेचुलेट पनि गर्न चाहन्छु all the players who have been winning, who have been playing, किन स्पोर्ट्सम्यानसिप भनेको जित्ने मात्रै होइन, पार्टिसिपेसन पनि हो। र अल the आयोजकहरू, किन आजको यो दिन देख्नलाई कति दिनको प्रिपरेसन थियो होला। त्यो भन्दै सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै आफ्नो भनाइहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद, जय नेपाल।